आजको सन्दर्भमा हामीले आजको विषय छनौट गरेका छौँ। उच्च पदस्थ पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दिने विषयमा संसदले गरेको निर्णय, राज्य व्यवस्था समितिले गरेको प्रस्तावका विषयमा हामी आज विशेषतः छलफल गर्नेछौँ। राज्य व्यवस्था समितिले हिजो उपसमिति नै गठन गरेर पूर्व सांसदलाई समेत पेन्सन दिने विषयमा उपसमिति गठन गरेर अब दिने कि नदिने त्यस विषयमा अगाडि प्रक्रिया अगाडि बढाउनका लागि, छानबिन गर्नका लागि विषय अगाडि बढेको छ र यो विषय अहिलेसम्म मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सँगै प्रधान न्यायाधीश र सभामुखलाई चाहिँ अहिलेसम्म सुविधा दिँदै आएको थियो कार्यकाल पछाडि पूर्व पदाधिकारीहरूलाई। र यसमा चाहिँ संसद पनि अटाउनुपर्छ भन्ने विषयमा राज्य व्यवस्था समितिमा छलफल भइराखेको छ। यो निरन्तर विवादमा आइराखेको छ। सेवा सुविधा दिने या नदिने भन्ने विषयमा एउटा विवाद छ भने अहिलेको यो विषम परिस्थितिमा एकतिर बाढीले तराई डुबानमा छ, हामीले अहिलेसम्म भूकम्पको घाउ मेट्न सकेका छैनौँ। यो अवस्थामा दिने या यसलाई राज्य स्थिर भएर विकासको क्रममा अगाडि बढिसकेपछि यस विषयमा छलफल गर्ने भन्ने विषयमा पनि संसदहरूबीच विवाद भइराखेको छ। यस विषयमा हामी स्पष्ट रूपमा के भन्न सक्छौँ भने आफ्नो कार्यकाल सकिनै लाग्दाखेरि अब आफ्नो भविष्यको चिन्ता गर्न थालेका छन् संसदहरूले भन्न सक्छौँ। मतलब संसदहरू स्वार्थी बनेका छन्। यस विषयमा तयार पारिएको एक रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
कार्यतालिका अनुसार आगामी कार्तिकमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। मनोनयन दर्ता भएपछि वर्तमान संसद विघटन हुन्छ। त्यसअघि दशैं, तिहार, छठ जस्ता पर्व परेकाले संसद बैठक धेरै समय बस्न सक्दैन। तर यही बीचमा राष्ट्रिय सभा सदस्य सम्बन्धी विधेयक, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक, प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक सरकारले ल्याउनु पर्ने हुन्छ। तर सरकार तथा सांसदहरू भने यी महत्त्वपूर्ण विधेयकलाई छाडेर पूर्व पदाधिकारी एवं पूर्व सांसदको सेवा सुविधा बढाउने विधेयक टुङ्गो लगाउने कसरतमा जुटेका छन्।
जो मान्छेले एउटा राजनीतिमा जनताको सेवा गरेर उनीहरू सभासद भएको छ, तर अहिले चाहिँ भुपु भएर बसेको छ, उनीहरूलाई चाहिँ राज्यले केही सुविधा दियो भन्दैमा के राज्य के टाट पल्टिन्छ र?
पूर्व विशिष्ट व्यक्तिहरूलाई मासिक लाखौंको सेवा सुविधा दिने गरी सरकारले ल्याएको विधेयकमाथि संसदको राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ। त्यसैमै पूर्व सांसदलाई समेत समावेश गरेर आजीवन सेवा सुविधा दिने व्यवस्था गर्न सांसदहरूले लबिङ गरिरहेका छन्। यो बेला यसरी सांसदहरूले सेवा सुविधामा केन्द्रित हुनु आफैमै गलत भएको स्वीकार्नुहुन्छ राष्ट्रिय जनमोर्चाकी सांसद मीना पुन।
अब सेवा सुविधा पूर्व पदाधिकारीहरूलाई दिने सेवा सुविधा मुलुकको अवस्था, मुलुकको अर्थतन्त्र, मुलुकको एउटा सामाजिक व्यवस्था, जनताको अवस्था, यी सबैलाई हेरेर विश्वभरि अब त्यो खालको सुविधा दिएका छन्। तर हाम्रो देशको अहिलेको अवस्था पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दिने खालको अहिलेको एउटा आर्थिक अवस्था छैन मुलुकमा। यस कारणले हामीले त्यो सेवा सुविधा दिन हुँदैन भन्ने हाम्रो पार्टीको धारणा छ। हामीले त्यही खालको संशोधन पनि राखेका छौँ।
समाजवाद उन्मुख भनिएको संविधान कार्यान्वयन भएर मुलुकले समृद्धिको बाटो तय गर्ने आम नागरिकको अपेक्षा छ। त्यसका लागि सङ्घीय संरचना अनुसार सबै तहका निर्वाचन तोकिएकै मितिमा हुन आवश्यक छ। तर सांसदहरूले सेवा सुविधा केन्द्रित छलफलमा अल्झिएर संविधान कार्यान्वयनको महत्त्वपूर्ण कार्यभारलाई नजरअन्दाज गरिदिँदा नागरिकमा ठूलो संशय पैदा भएको राजनीतिक विश्लेषकको भनाइ छ।
राजनीति भनेको त्यागको भावना हुनुपर्छ। राजनीति भनेको समाज सेवाका लागि गरिनुपर्छ। राष्ट्रको उन्नति, राष्ट्रको समृद्धि गरेर त्यसपछि सेवा सुविधा बाँड्ने, त्यसपछि अरू कुराहरू गर्ने ठिक कुरा भए पनि अहिले राजनीतिप्रति नै तपाईँको जनताको विश्वास हराइरहेको, जनताको आस्था घटिरहेको अवस्थामा यो काम गर्नु चाहिँ राजनीति गर्नेहरूका लागि नै दुःखदायी हुनेछ।
जनताको चाहना र मुलुकको आवश्यकतालाई सरकार, सांसद सबैले नजरअन्दाज गर्नु हुँदैन। नयाँ संविधानलाई कार्यान्वयन गरी मुलुकलाई समृद्धिको गतिमा दौडाउन सांसदहरूले जनता र मुलुकलाई केन्द्रमा राखेर सोच्नु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सरोज थापाको रिपोर्ट।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामीले विशेषतः कार्यकाल सकिएपछिका लागि सुविधा खोज्दै संसदहरू भन्ने विषयमा आजको सन्दर्भको विषयवस्तु छनौट गरेका छौँ र यस विषयवस्तुमा आज हामी निरन्तर छलफल गर्नेछौँ। छलफलका लागि हाम्रा गेस्टहरू आउने क्रम जारी नै रहेको छ। यद्यपि म तपाईँहरूलाई विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। विषयवस्तु के हो भने राज्य व्यवस्था समितिले सांसदहरूलाई पनि पूर्व पदाधिकारी घोषणा गर्दै सेवा सुविधा दिनुपर्ने विषयमा कानुन बन्दै गर्दाखेरि सेवा सुविधा बढाउने विषयमा प्रस्ताव राखेका थिए र यो प्रस्तावलाई अगाडि बढाउनका लागि उनीहरूले विषयवस्तु अगाडि बढाएका छन्। राज्य व्यवस्था समितिले त्यहाँका हरेक संसदहरूले आफ्नो सुविधा हुनुपर्ने विषयमा भने बोलिरहेका छन्। यद्यपि केही संसदहरूले भने यो अहिलेको विषय होइन, अहिले उठान गर्नुपर्ने विषय होइन, यसलाई बिस्तारै पछि उठान गर्नुपर्छ। अहिले राज्यमा बाढी पीडित, भूकम्प पीडित लगायत जनताले निरन्तर रूपमा फरक फरक किसिमका पीडा भोगिराखेका छन्, यो अवस्थामा उठान गर्नु हुँदैन भन्ने एक पक्ष रहेको छ। केही संसदहरूले भने यसलाई उठाउन नमिल्ने, राज्य त्यो आवश्यक छैन भन्ने विषयमा पनि आफ्नो विचारहरू राखिरहेका छन्। संसदको राज्य व्यवस्था समितिको सोमबारको बैठकमा पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल भएको थियो, जसमा काङ्ग्रेसका संसदहरूले विशेषतः राज्य संसदहरूलाई राज्यले सुविधा दिनुपर्ने विषयमा अडान राखेका थिए। त्यसैगरी पूर्व संसदहरूलाई पूर्व पदाधिकारीको मान्यता नदिएको भन्दै कङ्ग्रेसका संसदहरूले सरकारको आलोचना समेत गरेका थिए। हिजोको बैठकमा, सोमबारको बैठकमा जनताबाट निर्वाचित भएका पूर्व सांसदहरूलाई राज्यले सुविधा उपलब्ध गराउनु पर्ने कङ्ग्रेस सांसदहरूको माग रहेको छ, जसमा संसद अर्जुन प्रसाद जोशीले निष्ठापूर्वक जनताको सेवा गरेका पूर्व सांसदहरूलाई पनि पूर्व पदाधिकारीको मान्यता दिन सरकारसँग माग गरेका थिए। तर चित्रबहादुर केसीले यो जटिल परिस्थितिमा, यो विषम परिस्थितिमा, जनताले निरन्तर पीडा भोगिरहेको यो अवस्थामा यो विषय उठान गर्नु त्यति सकारात्मक नभएको बताएका छन्। पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभा वा व्यवस्थापिका संसदका सभामुख, राष्ट्रिय सभा वा संविधान सभाको अध्यक्ष भई निवृत्त भएका व्यक्तिलाई पूर्व पदाधिकारीको मान्यता दिएको छ। अहिलेसम्म यस सम्बन्धी कानुन बनेको थिएन, पहिलोपटक कानुन बन्दैछ। योभन्दा अगाडि मन्त्री परिषदले निर्णय गर्दै उनीहरूलाई सेवा सुविधा प्रदान गर्दै आएको थियो। यद्यपि अब भने कानुन बन्दैछ, यो पक्कै पनि सकारात्मक विषय हो। तर संसदहरू यसको नकारात्मक पक्ष के हो भने संसदहरूले विशेषतः यो विषयमा आफूहरू पनि जोडिनुपर्छ, पूर्व पदाधिकारीको मान्यता आफूहरूले पनि पाउनुपर्छ भन्ने विषय जुन उठान भएको छ, यो विषय भने अलिकति सकारात्मक रहेको छैन। यसका दुईवटै पक्ष हुन सक्छन्, किनभने यसलाई हामीले सकारात्मक रूपमा के हदबाट लिन सक्छौँ भने राज्यको उच्च स्तरमा रहेर काम गरिरहेका नेताहरूले आफ्नो जिन्दगीमा अघिल्लो जिन्दगीलाई ख्याल गर्दै ठुलो भ्रष्टाचार गर्ने गरेको विषय योभन्दा अगाडि पटक पटक उठिसकेका छन् र एउटा स्वस्थ व्यक्तिले मात्र राज्यलाई स्वस्थ सल्लाह दिन सक्छ भन्ने विषय पनि मुख्य विषय हो। त्यसकारण पनि यो आवश्यक छ भन्ने कुरामा दुई मत नहुन सक्छ। तर अहिलेको यो अवस्थामा पहिला भूकम्प पीडितलाई घर बनाउन नसकिराखेका अवस्थामा, बाढी पीडितलाई राहत प्रदान गर्न नसकिराखेको अवस्थामा यो विषयमा कुरा गर्नु कतिको जायज हो भन्ने विषय अर्को विषय हो। यसको नकारात्मक पक्ष हेर्ने हो भने नेपालमा 6 महिना 9 महिनामा प्रधानमन्त्री परिवर्तन भइराख्छन्। अब यो अवस्थामा उनीहरूलाई पेन्सन भत्ताको विषय उठान गर्ने हो भने सोचौँ न कति खर्च हुन्छ होला उनीहरूको पेन्सनका लागि। त्यसकारण पनि यो विषय अलिकति जटिल विषय छ। त्यसमा पनि संसदहरूलाई नै सेवा सुविधा दिने विषयमा अगाडि बढ्दाखेरि त्यसले झनै समस्या निम्त्याउने विषयमा कुनै दुईमत छैन। अहिले बाढी पीडितलाई राहत पुर्याउन सकिराखेको छैन सरकार।
त्यही संसद राम्रो निर्णय गरेर अगाडि बढ्न सकिराखेको छैन, जनताको घाउमा मलम लगाउने विषयमा एकदमै जोड दिएर बोल्न सकिराखेको छैन। तर यो विषयमा जोड दिएर बोलिराखेको छ जुन विषयले उनीहरूको व्यक्तिगत रूपमा उनीहरूलाई फाइदा पुग्छ। त्यसकारण पनि हामी के बुझ्न सक्छौँ भने संसद सदस्यहरू केही स्वार्थी भने पक्कै बनेका छन्। यस विषयमा धेरै विषय उपसमिति गठन गरेर विषय र प्रक्रियालाई अगाडि बढाइसकिएको छ। काङ्ग्रेसका सदस्य सांसद जीवनबहादुर साईको संयोजकत्वमा उपसमिति नै गठन गरिएको छ, जसमा विशाल भट्टराई, ईश्वरी नेउपाने, शक्तिबहादुर बस्नेत, सन्तु कुमार दरै, श्याम ढकाल र लोकमणि ढकाल सदस्य रहने गरी उपसमिति गठन गरिएको छ। र यो उपसमितिले के निर्णय गर्छ, के नयाँ निर्णय निकाल्छ भनेर हेर्न बाँकी छ। यद्यपि चौतर्फी जनताबाट चाहिँ यसको विरोध सुरु भइसकेको छ। यसका दुईवटै पक्ष छन्, मैले तपाईँहरूलाई अघि नै पनि बताएँ, यसका दुवै पक्षहरू हुन सक्छन्। यद्यपि उनीहरूलाई सेवा सुविधा दिने विषयमा पनि जनता दुई पक्षमा विभाजित हुन सक्छन्, तर अहिलेको यो अवस्थामा उनीहरूलाई सेवा सुविधाका विषयमा निर्णय गर्न यति हतारिनु कतै उनीहरूले आफ्नो कार्यकाल सकिनै लाग्दाखेरि गरेको गलत निर्णय त होइन भन्ने विषयमा पनि जनताले सोचिराखेका छन्। केही संसद सदस्यहरूले तपाईँलाई मैले जानकारी गराउँ, हिजोकै राज्य व्यवस्था समितिको बैठकमा पनि केही संसद सदस्यहरूले यो विषयलाई उठान गरेका थिए कि अहिले यस विषयमा निर्णय नगरौँ, देशको परिस्थिति फरक छ, यो फरक परिस्थितिमा हामीले यस्तो निर्णय गऱ्यौँ भने हामी आफै नकारात्मक हुन्छौँ भनेर। तर त्यसलाई नसुनेर आफ्नो व्यक्तिगत फाइदाका लागि बोलिरहँदाखेरि राज्य व्यवस्था समितिले यसलाई सकारात्मक दिशा दिन सकेन। हामीले राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरतीलाई हामीले पटक पटक हिजो फोन गरेर यस कार्यक्रममा निम्ता गर्ने प्रयत्न गऱ्यौँ। उहाँले विविध कार्यक्रमको सूची देखाउँदै कार्यक्रममा उपस्थित हुन सक्नु भएन। हामीले अन्य गेस्टहरू पनि निम्त्याएका छौँ, उहाँहरूसँग पनि हामी निरन्तर कुरा गर्नेछौँ। अब 2:45 बजेसम्म तपाईँहरूमाझ यो विषय स्पष्ट रूपमा राख्नेछौँ, स्पष्ट बनाउनेछौँ कि वास्तवमै राज्य व्यवस्था समितिले के गरिराखेको छ, कस्ता किसिमका निर्णय अगाडि बढाइराखेको छ, यो सेवा सुविधा दिने विषयमा के कस्ता निर्णयहरू गर्ने तयारी गरिराखेको छ, के कस्ता प्रस्तावहरू तयार गरेको छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। आज हामी निरन्तर हामीसँग फरक फरक गेस्टहरू छन्। ब्रेकपछि हामी गेस्टहरूलाई पनि जोड्नेछौँ, उनीहरूको पनि विचार लिनेछौँ। हामीले फरक फरक विषयमा उहाँहरूलाई निम्त्याएका छौँ र त्यो तपाईँहरूमाझ हामी यस पछि प्रस्तुत गर्नेछौँ। हामी तपाईँहरूलाई यस विषयमा थप जानकारी त्यहाँ हिजो भएको बैठकमा त्यहाँका सदस्यहरूले के के भने भन्ने विषयमा तपाईँहरूलाई सामग्री प्रस्तुत गर्नेछौँ। विशेषतः नेपाली काङ्ग्रेसले पूर्व संसदहरूलाई राज्यले सुविधा दिनुपर्ने अडान राखेका थिए हिजोको बैठकमा र संसदको राज्य व्यवस्था समितिको बैठकले विशेषतः सोमबारको बैठकमा पदाधिकारीको सुविधा दिनुपर्ने विषयमा काङ्ग्रेसका सांसदहरूले यस्तो अडान राखेका हुन्। पूर्व सांसदहरूलाई पूर्व पदाधिकारीहरूको मान्यता नदिएको भन्दै कङ्ग्रेस सांसदहरूले सरकारको आलोचना समेत गरेका छन्। जनताबाट निर्वाचित पूर्व सांसदहरूलाई राज्यले सुविधा उपलब्ध गराउनु पर्ने कङ्ग्रेस सांसदहरूको विशेष माग रहेको छ।
निर्वाचित भएर गइसकेको व्यक्ति अपमानित भएर बाँच्नुपर्ने कि सम्मानित भएर बाँच्नुपर्ने, त्यो चाहिँ हामीले हेर्नुपर्नेछ। हिजोसम्म सांसदहरूको पनि पूर्व सांसदहरूको मर्यादा क्रम अनुसारले कहाँ रहने भन्ने थियो। मान्छेलाई पैसा दिँदाखेरि मात्रै पनि हुँदैन, तर सम्मानको पनि आवश्यकता हुँदो रहेछ। आज पूर्व सांसदहरूको स्थिति कहाँ छ, पूर्व सांसदहरूको क्याटेगोरिकल्ली कहाँनिर रहने, उहाँहरूको स्थिति के भन्ने किसिमको पनि आज अन्यलमा परेको स्थिति छ।
त्यसै बैठकमा सांसद अर्जुन प्रसाद जोशीले निष्ठापूर्वक जनताको सेवा गरेका पूर्व सांसदहरूलाई पनि पूर्व पदाधिकारीको मान्यता दिन सरकारसँग माग गर्नुभएको थियो।
कहाँसम्म जाने हो, कहाँ कुन कुन सबैलाई पूर्व पदाधिकारी मान्ने हो, कुन कुनलाई चाहिँ कुन तहसम्म स्ट्याटसको कुरा गरौँ। हामीले अहिले क्यास नै यति लाख उति लाख 20 लाख 4 लाखको कुरा गरेर गर्दाखेरि अहिले यो टची पनि हुन्छ। अब अहिले मिडियाका साथीहरू हुनुहुन्छ, यही कुराहरू चाहिँ पूर्व पदाधिकारीको विषयमा पक्षमा माग गरियो भन्ने कुराहरू पनि उठ्न सक्ला।
उता राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले भने आफ्नो केही फरक मत राख्नुभएको थियो। उहाँको भनाइ चाहिँ के थियो भने पूर्व संसदहरूलाई सुविधा दिने विषय जायज नभएको र पहिले आफ्नो सुविधा भन्दा पनि जनताको सुविधालाई प्राथमिकता दिनुपर्ने उहाँको विचार थियो।
भूकम्प पीडितको त्यत्रो दुर्दशा छ, खुलेआम तपाईँ चाहिँ बाहिर बसिरहेका छन्, ओडारमा बसिरहेका छन्, तिनको व्यवस्थालाई हामीलाई तातो लागेको छैन अझै पनि, होइन? अब त्यस्तै बाढी पीडित लाखौँको चाहिँ बिजोग छ। अब त्यतातिर नगएर हामीले यसलाई व्यवस्था गऱ्यौँ भने वास्तवमा यसको सन्देश अहिलेलाई चाहिँ राम्रो जान्छ। धन्यवाद।
त्यो पूर्व पदाधिकारीहरूको जुन सूचीमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख लगायतका व्यक्तिहरू त छँदै थिए। यद्यपि अब संसदलाई पनि चाहिँ पूर्व पदाधिकारी मान्नुपर्छ, मान्यता दिनुपर्छ भन्ने विषयमा चाहिँ राखिएको अडान केही हदसम्म गलत हो भनेर हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। हुन त उहाँहरूलाई पनि दिनुपर्ने अवस्था होला, तर अहिलेको राज्यको यो अवस्थामा, राज्यले यो अवस्था बेहोरिरहेको अवस्थामा सोच्नुहोस् न, संविधान सभाको पहिलो सांसदहरूलाई हेरौँ, दोस्रो संविधान सभाका सांसदहरूलाई हेरौँ, यसरी हामीले 46 पछाडिका संसदहरूको सूची बनाउने हो भने झन्डै 1500 भन्दा बढी हुने गर्दछ। हामी सरकारी सेवामा रहेका कर्मचारीहरूको पेन्सन कटौती गर्नुपर्छ भनिराखेको अवस्थामा जनतालाई सेवा गर्छु भनेर राजनीतिमा लाग्नेहरूले पनि पेन्सन लिने हो भने अब सोच्नुहोस् उनीहरू कति स्वार्थी बनिरहेका छन् यो विषयमा भन्ने कुरा प्रष्ट हुन्छ। दर्शकवृन्द, हामी फरक फरक किसिमका हाम्रा गेस्टहरूलाई निम्ता गरिसकेका छौँ। उहाँहरूलाई निम्त्याएर उहाँहरूको सँगको छलफल यस विषयमाथि चर्को बहस तपाईँहरूमाझ आज प्रस्तुत गर्नेछौँ। यो कार्यकाल सकिएपछिका लागि सुविधा खोज्दै संसदहरू भन्ने विषय हामी निरन्तर आज छलफल गर्नेछौँ। अहिलेलाई भने समय भएको छ विश्रामको। राष्ट्रिय जनमोर्चाका सांसद, राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत हुनुहुन्छ चित्रबहादुर केसी, त्यसै गरी राष्ट्रिय एकता पार्टीका अध्यक्षसँगै राजनैतिक विश्लेषणमा पनि समेत सक्रिय रहनुभएका शरदचन्द्र दाहाल हामीसँग हुनुहुन्छ। तपाईँहरूलाई पुनः स्वागत छ।
धन्यवाद लामिछाने।
मैले चित्रबहादुर दाईलाई एउटा कुरा सोध्न चाहेँ। यो जनता दुःखमा छन्, पीडामा छन्, भूकम्पको पीडा बिर्सिसकेका छैनन्, घर बनेको छैन, प्लास्टिकको टहरामा अझै पनि जनता बसिराखेका छन्, तराई बाढीले डुबिराखेको छ। यो सबै तिनीहरूले पनि देखिराखेका छन्, जसले यो निर्णय अहिले गरौँ भनिराखेका छन्। भनेको कता न कता संसदहरू जनताभन्दा आफू केन्द्रित बढी छन् भनेर भने म सही हुन्छु नि, होइन?
संसदीय व्यवस्था चाहिँ बहुसङ्ख्यक शोषित पीडित जनताको रक्षा गर्ने व्यवस्था होइन, यो अल्पसङ्ख्यक टाँठाबाठाकै व्यवस्था हो यो। त्यसअनुसार भावना प्रकट हुन्छ, वर्गीय स्वार्थ होइन त्यो पनि तपाईँको चाहिँ होइन। 10% टाँठाबाठाले 90% जनतालाई प्रजातन्त्रको कुरा गरेर, लोकतन्त्रको कुरा गरेर समाजवादको मुरली बजाएर खाने व्यवस्था न हो संसदीय व्यवस्था त। त्यही अनुसार गतिविधि हो, त्यसरी हेर्नुपर्छ हामीले। र चाहिँ पीडित जनताले पनि त्यही किसिमले हेर्नुपर्छ।
सही। मैले शरदजीलाई पनि यही विषय फेरि राख्न चाहेँ,
उहाँको भन्दा अलिक फरक भाषामा हामी यसलाई विश्लेषण गर्छौँ।
भन्नुहोस् न।
यो व्यवस्था एउटा एक्सपेरिमेन्टको रूपमा आएको व्यवस्था हो र पुराना सामन्तहरूलाई समाप्त गरेर नयाँ शोषक पैदा गर्ने व्यवस्था हो। अब नयाँ शोषकहरूले नेपाली जनताको हित गर्ने, भूकम्प पीडितहरूलाई व्यवस्थित गर्ने, घर बनाइदिने, नाना खाना र छानाको व्यवस्था गरिदिने र बाढी पीडितहरूको व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ कस्तो भने छारो हाले जस्तो, आँखामा छारो हाले जस्तो नाटक गर्ने एउटा कुरा हो। चुनावमा असर पर्छ कि भनेर केही गरिहाले जस्तो गर्ने अर्को कुरा भयो। चुनावी प्रक्रियासँग जोडेर लाने र खालि चुनाव चुनाव चुनाव, अर्को चुनावमा कसरी आफू नयाँ सामन्त बन्ने भन्ने सोच बाहेक खासै नेपाली जनताको हितमा यिनीहरूबाट काम हुनेवाला छैन। फेरि रमाइलो पक्ष के छ भने चितवनको चुनावलाई हेर्नुहोस् न, पहिले एमाले जित्ने निश्चित जस्तै थियो, पछि फेरि यो ऊ बहानामा मतपत्र च्यातेर फेरि जित्यो त्यहाँनिर गठबन्धनवालाले। भन्दा कसरी जित्यो त? हामी के भन्छौँ भने अब पञ्चायतले मान्छेलाई जन्तु बनायो, अब बहुदलले चाहिँ जन्ती बनाएर पछि लगायो मान्छेहरूलाई। अब यो व्यवस्थाले चाहिँ के बनाइराखे हो मान्छेहरूलाई? यो गजबको विषय भइरहेछ कि मान्छेहरू चाहिँ अझै पनि एक चोक्टो मासु र एक ग्लास रक्सीको भरमा भोट हाल्ने मान्छेहरू छ यो देशमा।
यस्तो खालको हो भने एक चोक्टो मासु र एक ग्लास रक्सीको भरमा भोट हाल्ने हो भने त्यस्तो त के हुन्छ भने खर्च गरेर पैसा दिएर भोट आउने हो भने त अब दूतावासको पैसासँग कसले लड्न सक्ने? दूतावासको पैसा जसले बढी प्रयोग गर्यो त्यसले चुनाव जित्छ नि। अहिले तराईमा भन्दैछन् कि त्यहाँका विभिन्न पार्टीका मान्छेहरू, ठुलै दलका मान्छेहरू पनि भन्दैछन् यो चुनाव साह्रै भड्किलो भयो, साह्रै भड्किलो भयो। अब संसदीय चुनाव हेर्नुहोस् न कति भड्किलो हुन्छ भन्दाखेरि त्यो सामान्य राम्रो मान्छेहरूको त पहुँच बाहिर छ। उहाँहरूलाई अहिले उहाँहरूले विरोध गर्दै हुनुहुन्छ यो व्यवस्था खसीको मासु देखाएर कुकुरको, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो। त्यही कुरा बाबुरामजीले पनि भन्नुभयो, प्रचण्डजीले पनि भन्नुभयो, तर उहाँहरू सबै त्यही व्यवस्थाभित्र आउनुभयो। फेरि माओ त्सेतुङले भनेको कुरा त अर्कै थियो नि, समय बदल्यो भन्नुहुन्छ होला उहाँहरूले कि I never believe to the ballot, I believe to the bullet भन्नुहुन्थ्यो त माओ त्सेतुङले, होइन? लेनिनले पनि त संविधान सभामा हार खाएर हार खाएर वाइसिएल उत्पादन गरेर अक्टोबर क्रान्ति गरे होइन र, जनविद्रोह गराएर भन्दाखेरि कुरो मिलेको छैन। यहाँ समस्या के छ भने 1900 किलोमिटर भारतसँग खुल्ला बोर्डर, 1400 किलोमिटर चिनमा बोर्डर छ। अब यहाँनिर केही हुँदाखेरि उनीहरूलाई असर पर्ने भयो। अब इन्डियामा कम्युनिस्टहरू जम्मा 9 सिट मात्रै छन्, सबै बढारिदिरहेछ। यहाँ पनि उनीहरू त्यो बढार्न चाहन्छन्। तर एउटा रमाइलो पक्ष के छ भने अब कतै पहिले सोभियत सङ्घले संरक्षण गर्थ्यो, अब चिनले गर्छ गर्दैन हेर्न बाँकी छ, मङ्सिरको चुनावमा त थाहा भइहाल्छ। तर what ever जे गरे पनि चिनलाई पनि यहाँका संसदवादीहरूलाई किन संरक्षण गर्ने? मैले पनि चिनको राजदूत भेटेको थिएँ, उनी पनि हैरान थिए हुवाउलानको पालामा कि तपाईँहरूको र हाम्रो कुरा मिल्दैन, परिस्थिति नै फरक हो भन्छन् के। अब यहाँ सर्प नचाहेर खानेहरूको यहाँ बिगबिगी छ, सर्प छोरीलाई दाइजो दिनेहरूले ऐसा किजिएगा भनेको भरमा यहाँ राज्य चलेको छ, उनीहरूले यहाँको मन्त्री प्रधानमन्त्री छानिराखेका छन्। त्यस्तोको भरमा यहाँ ल्याइआएको छ कि लोकतान्त्रिक गणतन्त्र। सङ्घीयता त गयो गयो, किनभने त्यो सङ्घीय शब्द मैले नराखेको, इन्डियाकै जस्तो अब लोकतान्त्रिक गणतन्त्र भनिदिउँ न, राजा नभएको हुनाले राष्ट्रपति त छन् नि विद्या भण्डारी, यसलाई सङ्घीय गणतन्त्र भनिदिउँ न, के अरे सरी लोकतान्त्रिक गणतन्त्र भनिदिउँ, सङ्घीयता त लागू हुनेवाला छैन। अब यो एक्सपेरिमेन्टमा जाँदा जाँदै तिनवटा खुट्टामा एउटा खुट्टा त भाँचिसक्यो, अब दुईवटा खुट्टा छ, अब त्यो दुईवटा खुट्टामा पनि यो चल्नेवाला छैन, एक्सपेरिमेन्ट मात्रै हो। सङ्घीयता नचल्ने कुरा त के छ भने यो त चिनको लागि ठुलो बाधक हुन्छ। उत्तरी सिमानाका मुख्यमन्त्रीहरूलाई उचालेर डलरमा अमेरिका र युरोपले भोलि त्यहाँ दलाई लामालाई तिब्बतमा लान त खोज्छ खोज्छ। यो कुरामा चिन सचेत छ। त्यसले गर्दाखेरि सङ्घीयता भएन यहाँ हुँदैन भन्दाखेरि यिनीहरू पनि अहिले छक्क परिराखेको अवस्था छ। त्यसैले मेरो विश्वास के छ भने मङ्सिरमा सङ्घीयतावादीहरूको चुनाव हुँदैन, संसदको मात्रै चुनाव हुन्छ र यिनीहरू अझै पनि अर्को एक्सपेरिमेन्ट गर्दैछन्। यो व्यवस्था लागू हुन सक्दैन, यो भ्रम हो। यो नयाँ शोषकहरू कर उठाउने मान्छेहरू तयार गर्ने कुरा बेग्लै हो। 16,000 20,000 कर्मचारी, 22,500 तलबी चाहिँ स्थानीय निकायको प्रतिनिधि र 1269 जना सांसदहरू यो देशले थेग्न सक्दैन।
अब चित्रबहादुरजी, यसलाई अलिकति हामी जहिले समस्यामा मात्र छलफल गरिरहँदा थोरै समाधानको बाटो पनि खोजौँ। यो
पहिलो कुरा मलाई बोल्न, उहाँले माओले लेनिनले चाहिँ संसदीय व्यवस्था चाहिँ हुँदै हुन्न भन्नुभयो भनेर कुरा गर्नुभयो नि, त्यो उहाँले अलिकति अध्ययन गर्नु पर्यो। माओले स्पष्ट के भन्नुभएको छ भने रणनैतिक रूपले चाहिँ संसदीय व्यवस्थालाई स्वीकार गर्न सकिन्न, तर ट्याक्टिकल्ली होइन, कार्यनैतिक रूपले चाहिँ नि संसदीय व्यवस्थाको पनि उपयोग गर्न सकिन्छ भन्ने छ। लेनिनले यद्यपि संसदीय व्यवस्था सुँगुरको खोरै हो, तैपनि त्यहाँ गएर चाहिँ जनताको पक्षमा आवाज उठाउने सङ्घर्ष गर्ने ठाउँ हो त्यो भनेर बहिष्कार गर्ने, तपाईँको चाहिँ नि त्यसलाई चाहिँ भाग लिने त्यो दुवै भएछ। त्यस कारणले यसलाई चाहिँ नि त्यति गलत तरिकाले त जान भएन। माओले चाहिँ नि संसदीय व्यवस्थामा खुट्टै हाल्नु हुन्न, यसको कुनै औचित्य छैन भनेर कहिले पनि भन्नु भएन। यो संसदीय व्यवस्थाबाटै राज्य सत्ता प्राप्त गर्नुपर्छ, रणनैतिक रूपले नै संसदीय व्यवस्थालाई प्रयोग गर्नुपर्छ भन्ने खुरुचेव होइन। जब विवाद भयो रुस चिनको, त्यो विवादमा के भयो भने अब खुरुचेवको चाहिँ नि संसदीय व्यवस्थाबाट गएरै समाजवाद ल्याउन सकिन्छ भन्ने उसको व्याख्या भयो होइन।
एक्ज्याक्टली।
माओले के भन्नुभयो भने संसदीय व्यवस्थालाई ट्याक्टिकल्ली, ट्याक्टिक्सको रूपमा प्रयोग गर्न सकिन्छ, स्ट्राटेजिकल्ली रणनीतिक रूपले त्यही संसदबाटै चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ भन्ने कुरा जनतालाई धोका हो, त्यो कुरा हुन्न।
अब
लेनिनले पनि त्यही भन्नुभयो, उहाँहरूले चाहिँ डुमामा पटक पटक पठाउनु भयो नि त, त्यस कारण उहाँले सुँगुरको खोर भएर पनि त्यहाँ लड्नै पठाएको। अहिले हामी नै पनि अब भन्नु न राष्ट्रिय जनमोर्चा चाहिँ 51देखि छ होइन यहाँ, तर हामी त्यहाँ सङ्घर्ष गरिरहेका छौँ। यसैबाट चाहिँ नि सबै थोक हुन्छ आम जनताको नेपालीको समस्या समाधान हुन्छ भनेर त हामीले कहिले भनेकै छैनौँ। कार्यनीतिक रूपमै यसलाई बुझ्नु पर्यो भन्ने कुरा हो।
अब ल ठिक छ, यो व्यवस्था राम्रो होइन। अब 90% त्यहाँ रहेका मान्छेहरू यस्तै निर्णय गरिरहन्छन्, त्यहाँ रहेको 5-10% चाहिँ जो तपाईँहरू जस्तो यस्तो नगरौँ भन्ने, अनि त्यहाँबाट बहुमतको कदर भइहाल्छ, उहाँहरूको निर्णय पास हुन्छ, उहाँहरूको निर्णय अगाडि बढ्छ। समाधानको उपाय के त?
यसो हो नि, त्यो यो संसार त परिवर्तनशील नै छ। अब जुद्ध शमशेरको चन्द्र शमशेरको पालामा तपाईँको मेरो भेट भएको भए र मैले त्यतिखेर राणाहरूको विरोध गरेँ तपाईँले के भन्नुहुन्छ? यिनीहरू शक्तिशाली छन्, ब्रिटिस साम्राज्यवादले पुरै यिनलाई चाहिँ समर्थन गर्छ, यिनका विरुद्धमा चाहिँ बोलेर के फाइदा छ भन्नुहुन्थ्यो होला, तपाईँले प्रश्न गर्नुहुन्थ्यो होला, होइन?
ठिक हो।
ठिक त्यस्तै पञ्चायत कालमा जुन पञ्चायत बिगबिगी थियो, होइन, त्यति बेला चाहिँ निर्विकल्पै भने हो। त्यो निर्विकल्प व्यवस्थाका विरुद्धमा हामी लड्दाखेरि त्यही प्रश्न आउँथ्यो। भयभरिका बुद्धिजीवीहरू, भयभरिका चाहिँ नि अब मान्छेहरू पञ्चायतलाई स्वीकार गरिसके, तपाईँहरू यो जेल बसेर नेल बसेर कुरा काटेर के काम छ, तपाईँहरू जिन्दगी त यसै जान्छ भन्ने मान्छे पनि थिए नि त। त्यस कारणले अब राजतन्त्र नभएसम्म यो मुलुकमा चाहिँ घाम लाग्दैन, पानी आउन्न भन्ने पनि चलन थियो नि त, होइन? त्यस कारणले चिजलाई त्यसरी हेर्ने होइन। चिज के हो भने हो तपाईँको चाहिँ त्यो मात्रात्मक परिवर्तन हुने बेलासम्म चाहिँ खटाउनु पर्छ।
The day will come.
अहिले हामीले तपाईँको चाहिँ संसदमा बसे जुन हामीले मात्रै हो र संसदीय व्यवस्थाको चाहिँ परिणाम जनताले नि त बाहिर हेरिरहेका छन् नि। हामी मात्रै बुद्धिमानी छौँ, हामीले माया राजनीति गर्छौँ, हामीले माया जानेका छौँ भन्ने कुरा त भएन नि, होइन? त्यहाँ कसले के गरेको छ, संसदभित्र कुन पार्टीले के गरेको छ, कुन नेताले के गरेको छ, त्यो कुरा त जनताले बाहिर आएर हेरिरहेको छ नि, हिसाब किताब गरिरहेको छ नि। त्यस कारणले त्यो हिसाब किताब लिनलाई जनताले ढिलो चाँडो लिन्छ। बहुसङ्ख्यक जनताको स्वार्थ अनुकूलको राज्य व्यवस्था नहुने बेलासम्म यस्तो भइरहन्छ। अब हाम्रो छोटो जीवनी भएको हुनाले छिटै हुनुपर्ने जे भए पनि भन्ने लाग्छ, तर त्यो त अब चाहिँ पानी तातेर बाफ भएर उड्न त समय लाग्छ नि।
एक्ज्याक्टली।
त्यस कारणले अब यो हो अहिलेको प्रणाली नै अब 10% टाठा बाठाको चाहिँ स्वार्थ सिद्धि गर्ने व्यवस्था मैले भने नि, त्यो हो भन्ने कुरा हामीले मात्रै मैले मात्रै भनेको होइन नि, बाहिर जनताले अनुभव गरेका छन्, देखिरहेका छन्। त्यस कारणले केही समयसम्म यसको पनि तपाईँको चाहिँ प्रयोग हुन्छ, केही समयसम्म यसलाई पनि प्रयोग गरेर जनताले हेर्छन्।
ठिक छ।
जब यसबाट तपाईँको चाहिँ पार लाग्दैन, जनताले विकल्प खोज्छ, हामीले यसैलाई अँठ्याएर राख्छौँ भनेर चाहिँ बल गरे पनि जनताले तपाईँको चाहिँ नि कतिले त अब यसको विकल्पै छैन, संसदीय व्यवस्थाको संसारमै छैन भनिरहेको छन् नि, त्यो होइन।
होइन होइन, ठिक छ। मैले तपाईँबाट पनि बुझ्न चाहेँ, यो समस्या छन् धेरै होइन, यस्ता धेरै समस्याहरू छन्।
हजुर,
यसरी केही ठुला ठालुले आफ्नो पक्षमा निर्णय निकालिरहन्छन् सधैँ। तपाईँ के देख्नुहुन्छ, यसको समाधानको बाटो चाहिँ के हो जस्तो लाग्छ?
हामी उहाँको कुरामा म केही समर्थन गर्छु। हामीले चाहिँ यो संसदीय प्रणाली या सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रयोग गर्दै आफ्ना कुराहरू पार्लियामेन्टबाट राख्नुपर्छ भन्ने सिद्धान्तलाई अपनाएनौँ, अपनाउँदैनौँ पनि, जुन हाम्रो सहयात्री कमल थापाजीले अपनाउनु भयो। हामी चाहिँ त्यसरी जनताहरूलाई भ्रममा पार्ने सोचमा छैनौँ। हामी के भन्छौँ भन्दाखेरि हामी के गर्दैछौँ त्यो जनताहरूलाई सिधा भन्नुपर्छ, जनताहरूलाई गुमराहमा राख्ने होइन। तपाईँ युद्ध लड्न जानुभयो, 63 62 63मा युद्ध लड्नुभयो, ठुलो जनधनको क्षति भयो। अब के प्राप्त गर्ने युद्ध लडेको थियो? अब बारम्बार युद्ध लडिरहने, एउटा उपलब्धि भयो, अब त्यहाँ सम्झौता गर्ने, फेरि युद्ध लड्ने, अनि फेरि 10 वर्षमा युद्ध लड्ने, त्यो त एकदमै नराम्रो भयो नि, स्थिरता त आएन नि। जस्तो युरोपमा 8-8 वर्ष गृहयुद्ध भएपछि अहिले मान्छेहरू दुई चारजना झगडा गरे पनि नगरौँ है, यो त गृहयुद्ध भएको, यो हुँदैन, तिमीहरू झगडा नगर, यसरी जानु हुँदैन, मिल्नुपर्छ भन्छ होइन। त्यसमा के छ भने हामीले एक त नेपाली जनतामा हामी मिल्नुपर्छ, नेपाली नेपाली मिलेर राज्य चलाउनुपर्छ भन्ने भावनाको विकास गर्नलाई पनि स्वदेशी विचार अगाडि आउनुपर्छ। हाम्रो बाबुबाजेले सिकाएको संस्कार, संस्कृति, परम्परा, मूल्य मान्यतालाई यथावत राखेर पनि अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो धारणा। तपाईँलाई थाहा छ नि अहिले सी जिनपिङले कन्फ्युसियसको थ्योरी अगाडि बढाइरहेछ। नरेन्द्र मोदीले आध्यात्मिक विचारधाराको आधारबाट हामी युरोप अमेरिकाको जस्तो भौतिक विकासबाट भन्दा पनि आध्यात्मिक कुराको विचारबाट पनि परिवर्तन गर्न सक्छौँ भनेर लागेको छ नि। हामीले पनि हाम्रो चाहिँ वेशभूषा, धर्म संस्कृति, परम्परा, हिन्दू अधिराज्य, बुद्ध धर्म, यो हाम्रो कतिपय चिज विश्वलाई पस्किन सक्ने खालको चिजहरू छ क्या। त्यो हामीले चाहिँ धार्मिक टुरिज्म चलाउन सक्छौँ। तपाईँ भन्नुहोस् न, संसारमा अहिले जसरी युनाइटेड किङडम अफ इङ्ल्यान्ड भन्छ, 13वटा राष्ट्रको महारानी हुन् तिनी, त्यस्तै संसारमा एउटा मात्रै हिन्दू अधिराज्य, यो पहिचान थियो नि, सगरमाथाको देश, हिन्दू अधिराज्य, बुद्धको देश भन्ने पहिचान थियो नि। धर्मनिरपेक्षताको हावादारी गफ गरेर पहिचान मेटाइदिने यहाँ सम्भव छ धर्मनिरपेक्षता?
अब समाधानको बाटो के देख्नुहुन्छ त?
समाधानको बाटो हामीले बारम्बार भन्ने गरेको के हो भने राजा र जनता मिलेर त्यो समस्याका समाधानका मार्गहरू अवलोकन गर्न सकिन्छ। त्यसो भन्दाखेरि के हो भने कसैसँग बायस नभइकन विदेशी विचार बोक्ने भन्दैमा त्यसलाई पहिलेको जस्तो अराष्ट्रिय तत्त्व भन्ने त्यो चाहिँ गणतन्त्रवादीहरू सबै गलत छ भन्ने होइन। अहिले संविधान सभाले प्र्याक्टिस गरेका कैयौँ राम्रा चिजहरू पनि छन् नि। संविधान सभाबाट हुने राम्रा चिजहरू, सिंहदरबारको अधिकार तल लाने कुराहरू छन्। हिजो रुलिङ क्लास इन काठमाडौँको पावर गाउँमा नदिँदा न राजाको विरोध भयो, खालि गफ गर्ने तर 5 विकास क्षेत्र बनाउने अधिकार नदिने, त्यो कुचक्रले गर्दा न विरोध भयो। त्यो त विरोधमा हामी पनि थियौँ नि। अब यो सिंहदरबारबाट टेलिफोन चलाएर एउटा पिउन नियुक्ति गर्ने मानसिकता बोक्ने, चन्द्र शमशेरकालीन मानसिकता बोक्ने, अनि संहिता दिन्छु भनेर हावादारी कुरा गर्ने, हेरिराख्नु होला यी मान्छेहरू कोही पनि केन्द्रको अधिकार तल दिने सोचमा छैन। यिनीहरू करबल छल गुन्डा गरेर चुनाव जितेर फेरि पनि सत्ता कब्जा गर्ने, सबै चिज कब्जा गर्नेमा छ। तपाईँलाई थाहा छ नि, अहिले निर्वाचन आयोगमा 4वटा दलका 8 जना चाहिँ मान्छे राखिदिएछ, अनि उनीहरूले जे जे भन्यो त्यही बुखिया छ, खडा गरिदिएछ। अदालत त्यस्तै छ, अख्तियारमा चाहिँ प्रमुखलाई हटाइदिएछ महाभियोग लगाएर, अब महालेखाको मान्छे हटाइदिएछ। पहिले खिलराज रेग्मी आउनुभन्दा अगाडि तपाईँलाई थाहा छ होला, सबै अङ्गका प्रमुखहरू थिएनन्, खाली खाली थियो। त्यो के गर्न गरेको? भ्रष्टाचार गर्न गरेको। अहिले पनि यिनीहरू त्यही गर्दैछ, फेरि पुरानै पुनरावृत्ति हुँदैछ। यिनीहरू भ्रष्टाचारलाई संस्थागत।
अब होइन, त्यो त समस्या नै हो। फेरि समाधान
समाधानको लागि त पहिले राष्ट्रिय एकता कायम हुनु पर्यो नि। अब ठिक छ, विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्छ नि, विद्या भण्डारीको नेतृत्वमा सबैले राष्ट्रपति मान्छ, राष्ट्राध्यक्ष मान्छ र उहाँले राष्ट्रिय एकता कायम गरेर देशलाई अगाडि लानुभयो भने त राम्रै भयो नि त। तर हाम्रो बिलिफ के हो भने सक्नुहुन्न, अर्को अर्कातिर फर्किन्छ। मैले अघि भने कि
भनेको अब के गर्यो भने चाहिँ सबै एकैतिर फर्किन्छ नि त। कमसेकम 90% जनता एकैतिर फर्किनु पर्यो तपाईँको।
हिजो कहाँ गल्ती भयो नि त्यही पोइन्टमा फर्किनुपर्छ भनेको। जस्तो मैले अघि भने नि, उनीहरूले म्याग्ना कार्टा भनेर सम्झौता गरे, राजा र राजपरिवारका सदस्यहरूको अधिकारको विषयमा कानुन बनाउने कुरा गरेनन्।
ल राजपरिवार आउनुभयो अरे, तपाईँ देख्नुहुन्छ झन्डै 90% भन्दा माथि जनता एकै दिशामा एकताबद्ध भएर लाग्न सक्छन्, देख्नुहुन्छ त्यो?
तपाईँ एउटा के रिडिङ गरिराख्नु भएको छ भने मित्र, हिजो कमल थापाले स्थानीय निकायको चुनाव गर्दा 22% मान्छेले भोट हालेका थिए नि, अहिले भोट कास्टिङ 37% मात्रै हो र त्यसमध्ये पनि धेरै भोट अपवित्र भोट हो, गुन्डा डाका लुच्चा पैसाले किनेको भोट हो क्या। त्यो भोट चाहिँ पवित्र भोट छैन कि त्यहाँ। त्यसले गर्दाखेरि नि जनतामा यति साह्रो इरिटेसन भएको छ, यो सिस्टमलाई मान्छेले अपनत्व नै ग्रहण गरेको छैन कि। अनि मिडियालाई हाइज्याक गरेर, मिडिया एक थरीले मिडियाले त्यो एजेन्डालाई हाइज्याक गरेर एकदम 90%ले भोट हाल्यो, ऋषि धमलाको जस्तो बिहान बिहानको कार्यक्रम चलाएर एकदम चुनावी माहौल छ भनेर गरेर त भएन।
होइन, म के गलत भनिराखेको छैन भने म स्वीकार्छु। ल साँच्चैकै 90% जनता एकतर्फी हुन्छन् भने जुनसुकै तन्त्र आए पनि स्वीकार्न बाध्य हुनुपर्छ, स्वीकार्नु पनि पर्छ। तर त्यो कतिको सम्भव छ भन्ने विषयमा मात्र तपाईँसँग बौद्धिक रूपमा बुझ्न चाहे।
जस्तो 68 लाख 70 लाख मान्छेहरू यङ्गर जेनेरेसनलाई भोट हाल्न दिएन संविधान सभामा, त्यो मान्छेहरूले के भन्ने ठानेको छ, तिनीहरू के चाहन्थे? अहिले एकदम इमर्जिङ यङ जेनेरेसन, त्यो मान्छेले चाहिँ देशमा भिसिसिट्युट गर्न सक्छ, उलटपुलट गर्न सक्छ, उथलपुथल ल्याउन सक्ने जेनेरेसन जो खाडीमा 50 डिग्रीमा काम गर्दैछ, त्यो जेनेरेसन, त्यो युवा शक्तिले भोटै हाल्न पाएको छैन। यो संविधान सभाप्रति उनीहरूको दायित्व अपनत्व नै छैन। अब यहाँ केही मान्छेहरू दूतावासको खल्तीमा परेका नेता, नेताको खल्तीमा परेका सांसद मन्त्रीहरू, तिनीहरूको खल्तीमा परेका कार्यकर्ताले जनतालाई म्यानिपुलेट गरेर आएको चुनाव, करबल छल गुन्डागर्दीको आधारमा उहाँले पनि भन्नुभयो, गुन्डाराज चलाएर आएको चुनावलाई स्वीकार गर्दै जाने, जे जे गरे त्यही त्यही गर्दै जाने, त्यो चिजलाई न राजाले मान्छन्, न कैयौँ कम्युनिस्ट साथीहरूले त्यो नेत्रविक्रम चन्ददेखि लिएर कतिले नमानेको अवस्था छ, हामीले नमानेको अवस्था छ। तपाईँले ठान्नुभयो होला नमान्दैमा बुथमा गएर चाहिँ आगो लगाउने खालको हाम्रो राजनीति होइन। मैले अघि भने कि हामी विवेकले दुनियाँ बदल्छौँ, जनताले जुन दिन कुरा बुझ्छ नि त्यस दिन परिवर्तन आउँछ। तर एउटा धार हामीले चलाइराखेको के हो भने राजतन्त्रात्मक प्रजातन्त्र नै ठिक हो। योभन्दा राजा आउँदा राष्ट्रियता कायम,
भनेको यो व्यवस्था परिवर्तन भयो भने समस्या समाधान हुन्छ भन्ने तपाईँको विचार।
व्यवस्था परिवर्तन भयो भने राजतन्त्र त्यो राजालाई स्वीकार गर्नु पर्यो, परम्परावादी शक्ति र आधुनिक शक्ति मिल्नु पर्यो।
ठिक छ, मिल्नु पर्यो।
सबै यो मान्छेहरू सबै गलत भनेको होइन, यो रियलाइज गर्नु पर्यो क्या। अब हामीले हाम्रो सिंहदरबारको अधिकार, नारायण हिटीको अधिकार सिंहदरबारमा लगेर चलाउनु पर्यो क्या। तर दिल्ली पुगेको हुनाले बढी आक्रोश छ नि त। ल नारायण हिटीको अधिकार सिंहदरबारमा लगेर चलाउ त राम्ररी, हामी पनि चुप लाग्थ्यौँ होला नि त। तर तपाईँलाई मन परेको छ त त्यो? एउटा सर्वसाधारण नेपालीलाई सोध्नुहोस् त, यिनीहरू कसका प्यादा हुन्? एका बिहानै यिनीहरू चाहिँ उहाँ बिन्तीपत्र हाल्न दिल्ली पुग्नुपर्ने किन? राजदूत कसरी हिँड्छ यिनीहरू, कसरी एउटा परराष्ट्रको मान्छे आउँदा यिनीहरू कसरी पूर्व प्रधानमन्त्री लाइन लागेर जान्छ? के तपाईँलाई थाहा छ नि यो देश एसियामा भनौँ न 37औं पुरानो देश हो के।
ठिक छ,
संसारका मुलुकहरू नहुँदा हाम्रो नेपाल थियो, अमेरिका नहुँदा पनि नेपाल थियो के। हाम्रो पुर्खाले विरासतमा दिएको सिङ्गो र सग्लो मुलुकले जोगाउने दायित्व हाम्रो होइन। यिनीहरू केही मान्छेहरूले भन्दैमा यिनीहरूले जे जे गर्यो त्यही स्वीकार गर्दै जानुपर्छ भन्ने के छ? हामी अलग धार चलाउँछौँ।
ठिक छ, ठिक छ। मैले चित्रबहादुरजीलाई सोध्न खोजेँ, के यो व्यवस्था नै समस्या हो?
अब व्यवस्था पहिले उहाँको एउटा कुरा मैले गर्नु पर्यो। राजतन्त्र छँदाखेरि देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता जोगिएको थियो कि थिएन? राजा महेन्द्रकै पालामा हो भारतीय सेना कालापानीमा बसेको हो कि भन्नुहोस् त। 1965मा चाहिँ राजा महेन्द्रले त म चाहिँ दिल्लीसित गएर गएको गोप्य सम्झौता सायद नेपाली जनतालाई चाहिँ थाहा छ नि। त्यसो हुनाले चाहिँ नि हामीले अब समस्या के हो भने यहाँ नेपालमा चाहिँ नि राज्य सत्तामा बस्नुको लागि, यो देशका जनतालाई तपाईँ चाहिँ शासन गर्नुको लागि विदेशीहरूको तपाईँको चाहिँ धेरै थोरै है होइन। अब शासनमा जानेहरूले, अब राजनीति गर्नेहरूले राष्ट्रलाई मुख्य केन्द्रमा राखेर, जनताको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्ने तपाईँको चाहिँ नि स्थिति अहिले पनि छैन। अहिले पनि तपाईँको चाहिँ नि अब लोकतन्त्र आए पनि, गणतन्त्र आए पनि वास्तवमा विदेशी हस्तक्षेप अनि यहाँको प्राकृतिक साधन स्रोतको पहिलो प्राथमिकता विदेशीलाई होइन, विदेशीले यहाँका प्राकृतिक साधन स्रोतमा होल्ड गर्ने, यहाँ पनि हुन नदिने, आफूले पनि नगर्ने, यो हस्तक्षेप तपाईँको चाहिँ नि बहुसङ्ख्यक जनताका तपाईँको चाहिँ नि तागतले मात्रै चाहिँ नि हटाउन सकिन्छ। कुनै अहिले फेरि आजभोलि हल्ला आएछ, अब यो अस्थिरता भयो, सरकार अस्थिरता भयो, राष्ट्रपतीय प्रणाली ल्याउनु पर्यो भनेर चिच्याउन थालेका छन् मान्छेले। यसको मतलब अब यो संसदीय व्यवस्था अब यो काम लाग्दैन भने हो। अब यो अहिले यो संविधानको तपाईँको चाहिँ नि दिनगन्ती हो भनेर भन्छु म त। किनभने अहिले संसदीय व्यवस्था छ होइन, संसदबाट राष्ट्रपति चुनिने व्यवस्था छ, प्रधानमन्त्री चुनिने व्यवस्था छ। त्यस कारणले अब यसले भयो अस्थिरता साना पार्टीका कारणले आयो पनि भन्छन् होइन। अस्थिरता किन आयो भनेर भन्दाखेरि राजनीति चाहिँ जनताको सेवाको लागि राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर राजनीति पार्टीहरूले राजनीति नगरेका कारणले हो। मुख्य कुरा हेर्नुहोस्, त्यसो भए जनताले पनि यो हिसाब किताब गरेका छन्। त्यस कारणले अब यो जुन तपाईँको चाहिँ अहिलेको गणतन्त्रात्मक व्यवस्था छ, अब यसमा पनि अब विरोध गर्ने मान्छे त छन्, गणतन्त्र चाहिन्न भनेर।
छन्।
त्यस कारणले गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा होइन, हेर्नुहोस् है। त्यस कारणले धर्मनिरपेक्षताको तपाईँको चाहिँ विकल्प तपाईँको चाहिँ हिन्दू राष्ट्र पनि होइन नेपालमा। हेर्नुहोस्, त्यहाँ यहाँ त धेरै धर्महरू छन् नि, हिन्दू धर्म छ, बुद्ध धर्म छ, क्रिस्चियन छ, धेरै धर्महरू छन् नि त यहाँ त। राज्यले कुनै धर्मको पनि पक्ष लिनु हुन्न, राज्य त तटस्थ हुनुपर्छ, राज्य त सबै धर्मको अभिभावक हुनुपर्छ। कुनै कुनै धर्मको चाहिँ राज्यले कुनै धर्मलाई यो राज्यको धर्म भन्यो भने त अरू धर्मावलम्बीहरूले चाहिँ चित्त तपाईँले कसरी मनाउन सक्नुहुन्छ? त्यसो हुनाले अब अहिले जुन विकृति विसङ्गति देखिएको छ राजनीतिमा, वास्तवमा तपाईँको चाहिँ तस्करी जुन बढेको छ, भ्रष्टाचारहरू जुन बढेको छ, अब एउटा कुरा त अब यो संसदीय प्रणालीकै चरित्र पनि हो एउटा, होइन? अब तस्करहरू पार्टीमा हुल्ने, ठेकदारहरू पार्टीमा हुल्ने, अनि विदेशीको दलाली गरेर पनि चाहिँ चुनाव जित्नुपर्ने, अब जितेर गइसकेपछि तपाईँको चाहिँ सम्पत्ति कमाउनु पर्ने, आफ्नो लागि, छोरा नातिको लागि, अनि ऐस आराम गर्नुपर्ने। अब राजनीति वास्तवमा व्यापार भएको छ हेर्नुहोस्, होइन? यो कुरा पनि जनताले देखिरहेका छन्।
यो
त्यस कारणले यसमा परिवर्तन हुनुपर्छ। परिवर्तन चाहिँ छुमन्तरकी बाचा हुन्न। राणा शासन पनि त तुरुन्तै गएको त होइन, पञ्चायत पनि तुरुन्तै बदलिएको होइन, राजतन्त्र पनि तुरुन्तै बदलिएको होइन। त्यस कारणले हाम्रो पार्टीको मान्यता के हो भनेर भन्दाखेरि बहुसङ्ख्यक नेपाली जनताको तपाईँको चाहिँ नि स्वार्थको प्रतिनिधित्व गर्ने व्यवस्था संसदीय व्यवस्था पनि होइन, राजतन्त्र पनि होइन। त्यस कारणले बहुसङ्ख्यक मजदुर किसानको व्यवस्था, नयाँ जनवादी व्यवस्था नै एउटा चाहिँ विकल्प हो। अहिले भर्खरै त्यो आउन्न, तपाईँलाई सुन्दा नै असम्भव जस्तो लाग्छ, होइन? पञ्चायतको बिगबिगी भएको बेलामा गणतन्त्रको कुरा कसलाई पथ्यो र पथ्यो? अब हिन्दू धर्मलाई सर्वे सर्व धर्म बनाइराखेको बेलामा धर्मनिरपेक्षताको कुरा गर्ने मान्छेहरू त बौला बनाउँछ, अहिले पनि बनाउँछन्। त्यस कारणले जुन कुरा सुन्दाखेरि अहिले असम्भव जस्तो हुन्छ, होइन? त्यसो भए त हामीले समाजवादका साम्यवादका कुरा किन गर्ने? त्यस कारणले अब बाध्य भएर अब संविधानमै लेखिएछ समाजवाद उन्मुख व्यवस्था भनेर। अब देशका कल कारखाना उद्योग धन्दा तपाईँको चाहिँ नि अब विदेशीलाई बेच्ने, होइन? अनि सरकारले तपाईँको चाहिँ मेन पावर चलाएर अब युवा पिँढी बेच्ने, होइन? दास प्रथा जस्तो गराएर विदेशमा बेच्ने, अनि यहाँ समाजवाद उन्मुख त संविधानमा लेखेन हो त्यो त। त्यस कारणले अहिले पनि अब हामीले यो गणतन्त्रलाई तपाईँको चाहिँ नि फ्याँक्ने, यसका विरुद्धमा जाने, लोकतन्त्रलाई तपाईँको चाहिँ यो हुन्न अब भन्ने, अनि त्यस्तै धर्मनिरपेक्षता यो हुनै सक्दैन भन्ने, परम्परागत राजतान्त्रिक व्यवस्था चाहिन्छ, अब यो चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्ने कुरासँग हाम्रो सहमति होइन।
ठिक छ।
मैले अहिले पनि तपाईँलाई भने कि चाहिँ गणतन्त्रको विकल्प राजतन्त्र पनि होइन, धर्मनिरपेक्षता विकल्प तपाईँको चाहिँ हिन्दू राज्य पनि होइन। अब राज्य तपाईँको चाहिँ नि तटस्थ हुनुपर्छ, कुनै पनि चाहिँ धर्मको तपाईँको पक्ष लिन हुन्न भन्ने हाम्रो मान्यता हो र यही संसदीय व्यवस्थाबाट यो देशलाई चाहिँ पार लाउन सकिन्न। यो चाहिँ अब यसबाट कमसेकम जनता सङ्घर्ष गरिरहेका छन्, जनता शिक्षित छन् र वास्तवमा बहुसङ्ख्यक किसान मजदुरको राज्य सत्ता प्राप्ति भएपछि मात्रै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता तपाईँको चाहिँ नि बहुसङ्ख्यक मजदुर किसानले मात्रै तपाईँको चाहिँ जोगाउन सक्छन्। सीमित तपाईँको चाहिँ व्यक्तिहरूले, पार्टीहरूले सक्दैन,
अब यो मैले आजको विषयमा ठ्याक्कै अन्तिम, हामीसँग समय एकदम कम बाँकी छ, थोरै थोरै विचार लिन चाहेँ। बहुमतको आडमा यदि यो जुन राज्य व्यवस्था समितिको प्रस्ताव छ त्यो पास भयो भने तपाईँहरू जस्तो साना दलले अब के गर्ने, के छ तपाईँहरूसँग योजना?
होइन। हामीले त्यहाँ तपाईँको चाहिँ नि असहमति हो नि, हामीले यस्ता विधेयक त कति आउँछन् कति गर्छन्, होइन? त्यो त अब हाम्रो विचार हामीले राख्ने हो। हामीले अहिले चाहिँ त्यो व्यवस्था गरे पनि, होइन, अहिलेको सन्दर्भमा चाहिँ नि यो ऐनको अहिले आवश्यक होइन, होइन भन्ने नै हाम्रो विचार हो, हाम्रो असहमति हो,
असहमति राख्ने कुनै अरू तरिकाहरू अपनाउने सोचमा त
होइन? असहमति हो नि। अब संसदमा त्यहाँ गएर त म चाहिँ ढुङ्गामुढा गर्ने, टेबल भाँच्ने, माइक फोर्ने, अब त्यस्तो त हामीले गरेनौँ। तपाईँले पनि देख्नुभयो होइन 51देखि हामीले आफ्नो विचार राख्ने हो जनताको अगाडि, आफ्नो मत राख्ने हो, आफ्नो मतमा चाहिँ जनमत बढाउने नै हो हामीले पनि तपाईँको चाहिँ
भनेको एक दिन परिवर्तन हुन्छ भनेर सोच्ने हो।
सोच्ने हो।
ठिक छ। मैले अन्तिम अब शरदचन्द्रजी के भन्नुहुन्छ यो विषयमा, अन्तिम तपाईँको विचार बुझ्न चाहेँ, एकदम थोरै समय बाँकी छ हामीसँग
हजुर, मैले अलिकति अब म माफी चाहन्छु। उहाँको एउटा कुरामा के छ भने अब राजाहरूले कालापानी चाहिँ बेचे भन्ने कुरा आयो, त्यसमा अहिले लिपुलेख चाहिँ यिनीहरूले बेचे भन्नुपर्ने भयो। मैले त्यति बेला चाहिँ अब राजाले 18वटा चाहिँ उत्तरी नाकामा वाकीटाकीसहित भएका भारतीय सैनिकहरूलाई हटाउने क्रममा त्यहाँ उनीहरू जबरजस्ती बसेको मात्र हो होइन कालापानीमा। त्यो कालापानी हाम्रो सबै मिलेर भारतलाई त्यहाँबाट हट भन्नुपर्ने स्थिति छ। यसमा हामीले एउटा यसो गरौँ एउटा उसो गरौँ भनेर विवाद गर्ने होइन, त्यसले सबै नेपाली मिलेर कालापानी हाम्रो हो, त्यहाँबाट भारत हट भनेर हामी जानुपर्छ र अन्तर्राष्ट्रिय अदालतमा पनि हामीले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
आज भन्नु।
अर्को कुरा के छ भने उहाँले धर्मनिरपेक्षताको कुरामा के भन्नुभयो, त्यो कुरा कस्तो भने अब हिन्दू राष्ट्र त्यसको विकल्प होइन। म भन्छु कि गणतन्त्रको विकल्प यो नेपालमा राजतन्त्रै हो। अब धर्मनिरपेक्षताको विकल्प यहाँ हिन्दू अधिराज्य नै हो। किन भन्दाखेरि बेलायतमा अमेरिकामा पनि अमेरिकाको राष्ट्रपतिले पनि बाइबल छोएर शपथ खान्छ, बेलायतको प्रधानमन्त्रीले पनि बाइबल छोएर शपथ खान्छ नि त होइन।
अब कतिपय यहुदी मुलुकहरू छन्, कति क्रिस्चियन मुलुकहरू छन्, कति अब भनौँ न बुद्धिस्ट मुलुकहरू छन् संसारमा। भन्दाखेरि हाम्रो एकमात्र हिन्दू अधिराज्य थियो नि, अघि पनि मैले भने कि हिन्दू युनाइटेड किङडम अफ इङ्ल्यान्ड जस्तै हाम्रो पनि एउटा चाहिँ मुलुक चाहिँ संसारमा एउटा अलग टाइपको मुलुक थियो। त्यसले त्यो परम्परागत एउटा हुन्छ नि इतिहासलाई, त्यो छविलाई बचाएर राख्नुपर्छ। त्यसको लागि पनि राजतन्त्र चाहिन्छ भन्ने त्यसको मतलब चाहिँ के हो भने हामी फेरि अरू जस्तो त्यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर भजाएर खाँदै गणतन्त्रलाई प्रयोग गर्दै जाने पनि होइन। हामी नेपाली जनताहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि यहाँ राज संस्था हुँदा अरू धर्मावलम्बीको पनि संरक्षण थियो, सबै धर्मलाई मिलाएर लगेको थियो, 4036 वर्षको फुलबारीको रूपमा थियो। अब कसैले पनि विचलित हुनु पर्दैन। अब यहाँ हुन त यहाँ काउ इटर्स र काउ वर्सिपर्सको मात्रै झगडा हो, गाई खाने र गाईको पूजा गर्नेको मात्रै झगडा हो यहाँ। त्यसैले यहाँनिर चाहिँ हामीले यस्तो कुरामा धेरै विवाद नगरौँ। धर्मलाई राजनीतिमा नल्याउने कुरामा म पनि सहमत छु उहाँसँग, तर नेपाल यस्तो मुलुक परिदियो कि हाम्रो पहिचान पहिलेदेखि नै त्यो एउटा बुँदा पर्न आयो, हाम्रो एउटा सभ्यताको प्रतीकको रूपमा आयो होइन। फेरि अर्को कुरा अरू राष्ट्रहरूमा अब राज संस्था आएको र यहाँ रहेकोमा अलिकति फरक छ। राष्ट्रिय एकीकरण गरेर आएको राज संस्था हो, त्यहाँ नेपाली जनताले कानुनले संविधानले राज संस्थालाई उच्च मूल्याङ्कन नगरे पनि नेपाली जनताको मन मस्तिष्कबाट राज संस्थालाई गर्ने श्रद्धा यद्यपि बाँकी छ होइन। त्यो आधारबाट हामीले अगाडि बढ्छौँ।
ठिक छ। अब तपाईँहरूले आफ्नो व्यस्तताका बावजुद यो जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद लामिछानेजी। र अन्त्यमा अब विजया दशमीको शुभकामना सहित अब यो देशमा दुःख दर्दमा पर्नुभएका बाढी पीडितहरू, भूकम्प पीडितहरू सबैलाई शीघ्र यो सरकारले राहत वितरण गरोस्, उनीहरूको घरहरू बनुन् र त्यसमा हामीलाई पनि उनीहरूले राज्यले राष्ट्रिय एकता कायम गरेर सहभागी बनाओस्। राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर देश निर्माणमा जुटौँ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेषतः राज्य व्यवस्था समितिले प्रस्ताव गरेको जुन पूर्व पदाधिकारीहरूको सेवा सुविधाका विषयमा जुन प्रस्तावहरू छ त्यसका विषयमा छलफल गऱ्यौँ। संसदहरूलाई पनि पूर्व पदाधिकारीका रूपमा लिनुपर्छ भन्ने विषय जुन छ त्यसका विषयमा छलफल गऱ्यौँ। सँगै अन्य केही राजनैतिक विषयलाई पनि समेट्ने प्रयत्न गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ तपाईँहरूलाई आजको सन्दर्भमा। आजको सन्दर्भमा हामीले विशेषतः राज्य व्यवस्था समितिमा हिजो भएको छलफल र पूर्व पदाधिकारीहरूको सेवा सुविधा वृद्धि गर्ने सँगै संसदहरूलाई नै पूर्व पदाधिकारीहरूको सूचीमा राख्ने विषयमा जुन छलफल भएको थियो त्यो छलफलका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको क्रमलाई म अगाडि बढाउन चाहन्छु, तपाईँहरूलाई जानकारी गराउँछु। हाम्रो स्टुडियोमा दुईजना अतिथि आइसक्नु भएको छ। विशेषतः राष्ट्रिय जनमोर्चाका संसद अध्यक्ष समेत हुनुहुन्छ उहाँ चित्रबहादुर केसी, त्यसै गरी राजनैतिक विश्लेषक सँगै राष्ट्रिय एकता पार्टीका अध्यक्ष समेत रहनुभएका शरदचन्द्र दाहाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
अब मैले करिबन तपाईँहरूलाई विषय जानकारी भइसक्यो। यो पूर्व संसदहरूलाई पनि पूर्व पदाधिकारीको सूचीमा राख्नुपर्छ भन्ने विषयमा उठान गरिएको, राज्य व्यवस्था समितिले उठान गरेको विषय, राज्य व्यवस्था समितिका सदस्य समेत रहनुभएका चित्रबहादुर केसीज्यूलाई पहिला म यो बुझ्न चाहन्छु, के भन्नुहुन्छ यस विषयमा तपाईँको राय?
धेरै समयदेखि पूर्व पदाधिकारीहरूलाई सर्भिसबाट, सेवाबाट मुक्त भएपछि, कार्यकाल सकिएपछि उहाँहरूलाई सुविधा, सेवा सुविधाको बन्दोबस्त गर्नु पर्यो भनेर चर्चा भइराखेको छ र पूर्व सांसदहरूलाई पनि सेवा सुविधा दिनु पर्यो भन्ने चर्चा भइराखेको छ। हाम्रो पार्टीले यस विषयमा आफ्नो धारणा स्पष्ट गर्दै आएको छ। पहिलो कुरा त पूर्व पदाधिकारी भन्नाले राष्ट्र प्रमुख, सरकार प्रमुख, न्यायालयको प्रमुख लगायतका होइन, उहाँहरू घरको राम्रो बन्दोबस्त नभएको मान्छे त्यहाँसम्म पुग्नै सक्दैन। हामीले प्रष्ट बुझ्नुपर्ने कुरा। सादा रिक्सा चालन गर्ने मान्छे, दैनिक मजदुरी गरेर खाने मान्छे, उनीहरू सरकार प्रमुख माननीय हुन सक्ने कुरा त भएन, होइन? रिक्सा पुलर अथवा दैनिक चाहिँ अब गिटी बालुवा बोकेर अथवा त्यो त्यस खालको डेली वेजमा काम गरेको र त्यस्तो मान्छे चाहिँ अब पूर्व प्रशासक हुन आउने कुरा त भएन। घरको चाहिँ खातीपिती मान्छे, पैतृक सम्पत्ति भएको, घरको राम्रो औकात भएको मान्छे हो पूर्व सभा अथवा चाहिँ पूर्व पदाधिकारी हुने भनेको होइन।
पदाधिकारी।
अब उहाँहरूको योग्यता क्षमता अब पार्टीका जुनसुकै कारणले त्यो ठाउँमा उहाँहरू पुगे तापनि त्यो पदमा बसन्जरी पनि उहाँहरूले चाहिँ निःशुल्क सेवा गरेको होइन,
एक्ज्याक्टली।
राज्यबाट चाहिँ नि पारिश्रमिक लिएरै गरे हो होइन। अब पारिश्रमिक लिएरै गरेपछि नि त्यो पारिश्रमिक लिएर गरिसकेपछि अब उहाँहरू त्यो सेवाबाट मुक्त हुनुभयो। अब त्यसपछि लगत्तै अनि उहाँहरूलाई चाहिँ फेरि राज्यले राम्रै सेवा सुविधा दिनुपर्छ भन्ने कुराहरू आइरहेको छ। अझ कस्तो बेलामा यो त पहिलेदेखि आइरहेको छ, अहिले त अझ बेला कस्तो छ भनेर भन्दाखेरि आजभन्दा 28-29 महिना पहिले गएको भूकम्पले हजारौँ हजार नेपाली जनता, बुढाबुढी, केटाकेटी, सुत्केरी होइन, बिरामी अहिले पनि प्लास्टिक मुनि छन्। उनीहरूको चाहिँ नि अब दुर्दशा छ, त्यो हेरि नसक्नु छ होइन। त्यही चाहिँ अब भूकम्प पीडितको नाममा विभिन्न चाहिँ संस्थाहरूले अरबौँ रुपियाँ उठाएर गुल्छरा उठाएर खाए होइन। एनजिओ आइएनएले मात्रै 32 अरब कति उठाएर खाए भन्ने सुन्नमा आउँछ होइन। एकातिर त्यो हालत छ, राज्यले तिनीहरूलाई जुन रूपमा युद्ध स्तरमा उनीहरूलाई ती भूकम्प पीडितलाई चाहिँ मद्दत गर्न पर्ने हो, उनीहरूका आँसु पुस्न पर्ने हो, त्यतातिर नसकेर अहिले पनि विचलित छ। र अर्कोतिर अब गएको यो साउनको अन्तिमतिर गएको बाढीले तराईका लाखौँ जनताहरू, गरिब गुरुवाहरू, धनीका घरमा त अब बाढी पसे पनि तल एकछिन पानी जम्यो, त्यसपछि पानी सुकेपछि उनीहरू त फेरि पक्की घरमै बसे। विशेष गरेर अब तराईका मुसहरहरू, डोमहरू होइन, गरिब गुरुवाहरू जो चाहिँ साधारण तपाईँको चाहिँ एउटा माटाको अब गाह्रोमा बस्थे, उनीहरूको घरभित्र पानी पस्यो, त्यो झुप्रो पनि बगायो, त्यहाँ भएका केही उनीहरूले पालेका कुखुरा बाख्रा पाठो त्यो सबै लग्यो। अहिले पनि तिनीहरूको चाहिँ बिजोग छ। अहिले पनि सरकारले उनीहरूलाई घाँस बास दिन सकेको, बन्दोबस्त गर्न सकेको बेला छैन। अब यही बेला चाहिँ अरूलाई अरू रनको, घर ज्वाइँलाई खाना रनको भने जस्तो अब यही बेला चाहिँ पूर्व पदाधिकारीहरूलाई ऐनमा व्यवस्था बनाएर उहाँहरूलाई खाना लाउन व्यवस्था गर्नु पर्यो, अनि पूर्व सांसदहरूको चाहिँ व्यवस्था गर्नु पर्यो भनेर जुन ऐनहरू आछ। अब अन्यत्र पनि त्यो पूर्व सभासदहरूलाई, पूर्व राष्ट्र प्रमुखहरूलाई चाहिँ दिने व्यवस्था छ, कहीँ छैन यो म भन्दिनँ। तर हाम्रो अहिलेको स्थिति के छ भने अहिलेको हाम्रो तत्काल राष्ट्रको सङ्कट भनेको अब ती भूकम्प पीडितलाई हामीले अब छानामुनि राख्नु पर्यो। लाखौँ ती बाढी पीडितको जो बिजोग छ दुनियाँले हेरिराखेको छ, अब तिनीहरूतिर हाम्रो अहिले ध्यान जानु पर्यो। अहिले यही बेलामा पूर्व प्रशासकहरूलाई नै ऐन बनाएर उनीहरू त्यति दुःख पाएर त्यो बाढी पीडितको अवस्थामा पुगेको त होइन, भैँचालो पीडितको जो दुर्दशा छ होइन, लल्लै बिल्लै छ भन्नु न, उहाँहरू त्यहाँ पुगेको त होइन। उहाँहरूको पैतृक सम्पत्ति थियो पहिले पनि, पूर्व प्रशासक हुनु सांसद हुनुभन्दा पहिले पनि होइन। जस्तो मै सांसद छु, पटक पटक म सांसद भएँ, यद्यपि मेरो तपाईँको चाहिँ 3 कट्ठा ऐलानी छ, तपाईँले बुझे हुन्छ सम्पत्ति विवरण मैले बुझाइरहन्छु, बुझ्नु भएन। भए पनि त तपाईँको चाहिँ नि म त अहिले पनि अहिले 1-1.5 महिना सांसदबाटै तलब पत्ता आउँछ खान्छु, त्यसपछि पनि मेरो त्यो 3 कट्ठामा राम्रो खेतीपाती गर्ने हो भने त मलाई त पुग्छ त। त्यसो हुनाले अब 6-6 महिनामा 9-9 महिनामा अब सरकार बदलिने होइन। अब यति ठुलो सङ्ख्यामा अब सभासदहरू भर्ना गर्ने अनि उनीहरूलाई चाहिँ नेपाली गरिब जनताको चाहिँ पेट काटेर उनीहरूलाई भरण पोषण दिनुपर्छ भन्ने जुन कुराहरू आइरहेको छ। अब यो सुन्ने पूर्व प्रशासकहरूलाई, पूर्व माननीयहरूलाई चाहिँ त अब नमिठो लाग्ला, तर हामीले दुःख पायौँ भन्नुभन्दा पनि ती लाखौँ लाख चाहिँ भूकम्प पीडितको तपाईँ चाहिँ ललय बिल्लय र ती चाहिँ बाढी पीडितबाट भएको तपाईँ चाहिँ ललय बिल्लय नेपाली जनता हुन् नि तिनी पनि, तिनलाई पनि बाँच्ने अधिकार छ नि। त्यसो हुनाले हामीले त्यता हेर्नुपर्छ। अहिलेको खाँचो, अहिलेको आवश्यकता भनेको यता पूर्व सांसदहरू, पूर्व चाहिँ प्रशासकहरू, पूर्व पदाधिकारीहरूलाई अब ऐन त बनाउन केही फरक पर्दैन। अहिले उहाँहरूको भन्दा ती चाहिँ भूकम्प पीडित, बाढी पीडितहरूको चाहिँ समस्या गम्भीर हो, उतातिर हामी मद्दत गर्नुपर्छ, लाग्नुपर्छ भन्ने हो।
मैले विषय के बुझेँ भने सेवा सुविधा आवश्यक हुन सक्छ, तर यो विषम परिस्थितिमा होइन। यो विषयलाई राम्रोसँग निमिट्यान्न गरिसकेपछि, भूकम्पको विषय, बाढीको विषय, जनता पीडामा परेको अवस्थाबाट बाहिर निकालिसकेपछि यो विषयमा कुरा गर्नु पर्थ्यो भन्ने तपाईँको।
कुरा गर्नुपर्छ। अन्यत्र पनि के छ व्यवस्था होइन। कतिपय देशहरूमा त अब पूर्व प्रशासकहरू पनि फेरि आफ्नो व्यवसायमा फर्केको, आफ्नो धन्दामा लागेको पनि देखिन्छ होइन। अहिले पूर्व प्रशासकहरू त्यस्तो चाहिँ नि अब सर्वहारा भएको, केही ठातबाथ नभएका त्यस्ता मान्छे सांसद भएका छन्, राष्ट्रपति भएका छन्, उपराष्ट्रपति भएका छन् भन्ने मलाई लाग्दैन।
ठिक
त्यस कारणले अहिलेको बहसमा चाहिँ नि अहिलेको प्रमुख विषय चाहिँ त्यो होइन। हामीले अन्तर्राष्ट्रिय प्रचलन पनि के छ त्यसबारेमा विज्ञसँग पनि छलफल गरेर त्यो व्यवस्था गर्नुपर्छ। अहिलेको अर्जेन्ट विषय चाहिँ यो होइन भन्ने मेरो विचार हो।
ठिक छ, ठिक छ। म शरदचन्द्र दाहालज्यूपट्टि जान चाहेँ।
हजुरलाई
यो विशेषतः यो पूर्व पदाधिकारीको सूचीमा संसदलाई पनि राख्नुपर्छ, सँगै अब यसको सेवा सुविधा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने विषयमा तपाईँको बुझाइ के हो, के हुनुपर्थ्यो, के भइराखेको छ?
सर्वप्रथम त यहाँहरूको लोकप्रिय टेलिभिजनबाट म के जानकारी गराउँ भने हामी यो कुनै पनि प्रक्रियासँग सहमत छैनौँ। हामी संविधान सभासँग पनि सहमत छैनौँ, इलेक्सनसँग पनि सहमत छैनौँ। हामी यो जुन एक्सपेरिमेन्टको रूपमा गरिएका अहिलेसम्मका क्रियाकलापसँग पनि सहमत छैनौँ। तपाईँको विषय चाहिँ 2 वर्षको लागि संविधान सभामा गएका सभासदहरू म्याद बढाउँदै कैयौँ वर्ष हालिमुहाली गरेर बसे अनि पछि दोस्रो संविधान सभा गरियो होइन। अब त्यसबाट आएका मानिसहरूले संविधान त बनाए एउटा, तर यो दुनियाँ दिवाना म्याद बढाउँदै आफ्नो आयु लम्ब्याउँदै आफ्नो कुर्सीको लागि भोलि सुख सुविधाहरू बढाउँदै भोलिको निरन्तरसम्मको लागि राज्य व्यवस्थाको जनताले तिरेको कर र दुःख गरेको पैसा साइफनिङ गर्न यहाँ जनताले पठाएको होइन। अब उनीहरू चाहिँ एउटा काम गर्न आएका मान्छेहरू अरू अरू काम गर्दैछन्। पहिले उनीहरू करबल छल गुन्डागर्दी माफियाको पैसा र दूतावासको खल्तीमा परेर सांसद बने। अहिले पनि उनीहरूलाई के छ भने चोर बाटोबाट आएका मान्छेहरू उनीहरू चोरै काम गर्दो रहेछ भन्ने कुराहरू उनीहरू प्रमाणित गर्दैछन्। अब यसभन्दा अगाडि हामीले एउटा सैद्धान्तिक कुराहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। जस्तो दुनियाँमा पहिले पुँजीवादले चरम विकास गर्यो, तपाईँको टेलिभिजन पनि त्यसैको एउटा उपलब्धि हो। पुँजीवादले यस्तो धेरै विकास गर्यो कि तहल्कै मचायो संसारमा। साइन्टिफिक इन्भेन्सन गर्ने 80% साइन्टिस्टहरू अहिले पनि जीवितै होलान्, अब 20% मरिसके होलान्। तपाईँले हेर्नुभयो भने त्यो सबै पुँजीवादले तहल्का मचायो। पुँजीवादकै फलको आधारबाट हामी सुख सुविधाहरू भोग्दैछौँ। तर के भयो भने त्यसले सोसियल जस्टिस दिन सकेन, सामाजिक न्याय दिन सकेन भनेर समाजवादको लागि आन्दोलन भयो। अब युरोप अमेरिकामा समाजवादको लागि ठुलो लडाइँ भयो, कार्ल मार्क्स, लेनिन जस्ता, माओ सेतुङ जस्ता लिडरहरू जन्मे, समाजवाद आयो। अब त्यसको मेन उद्देश्य के हो भने सोसियल जस्टिस दिने थियो, सामाजिक न्याय दिने थियो। उसले सामाजिक न्याय दिने खुब प्रयास गर्यो तर उत्पादन भएन। अब एक्ज्याक्टली नेपालमा पनि 2007 साल 4 साल पछाडि समाजवादको कुरा गरेर नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू आए, पछि माओवादी पनि आयो र नारा समाजवाद साम्यवादको एउटै एउटै खाले नारा हो कि सामन्तवादको अवशेष भनेको राज संस्था हो, त्यसलाई फ्याल्नुपर्छ भन्ने अनि समाजवादको कुरा गर्ने यही कुरामा आयो। तर अहिले क्रियाकलाप चाहिँ समाजवादको हिसाबबाट गइराखेको छैन। अब एउटा त के भयो भने केही सोसियल जस्टिसका कुरा पनि आए। एमाले वृद्ध भत्ता 2000 गरायो, गाउँमा 5 लाख रुपियाँ दिने निर्णय गरायो, पपुलर पनि भयो। किन भन्दाखेरि जनताले कर तिर्छ, तिरेको करलाई राज्यले जनतालाई फिर्ता गर्नु पर्यो नि, तर कोही पनि फिर्ता गर्दैन। गर्छन् के भने त्यहाँ माथि भएको पैसा बाँडेर खाने मात्रै काम गर्छन्। 601 जना सभासद तपाईँले बनाइदिनु भएको छ, यो देशमा किन 601 जना चाहियो? एकजना कमिटेड मान्छे चाहिन्छ यो देशमा। देश बनाउँछु भन्ने एकजना तेङ स्याओफिङ जस्तो मान्छे पो चाहिएछ त। 601 जना मान्छे, यति धेरै मान्छे यो संविधान बनाउन चाहिन्छ? 20-25 जना कन्स्टिट्युसनलिजमका विज्ञहरू, विभिन्न क्षेत्रका प्रतिनिधिहरू सिम्बलको रूपमा 20-25 जना मान्छे आएर बनाउनु पर्ने चिजलाई भेग बनाइयो। र एउटा के गरियो भने ढिकुटी चाहिँ रित्तै छ, पञ्चायतले उत्पादन गरेको चिज बहुदलवादीहरूले खाएर सिद्ध्याए। अब ढिकुटी चाहिँ रित्तै छ, फेरि यहाँ अहिले गणतन्त्रवादीहरू आएर चाहिँ फेरि भ्रमलुट मचाइराखेको छ। पहिले ढिकुटी भर न, ढिकुटी भर्नको लागि राजनीतिक स्थायित्व चाहिन्छ होइन, जनताप्रतिको एउटा उत्तरदायी सरकार चाहिन्छ, पोलिटिक्सलाई इकोनोमिक्समा बदल्ने खालको क्षमता भएको, राजनीतिलाई राष्ट्रनीतिमा रूपान्तरण गर्न सक्ने एउटा स्टेक होल्डर चाहिन्छ। अब आर्थिक विकासको लागि, व्यापार गर्नको लागि इकोनोमिक फाउन्डेसन बनाउने क्षमता भएको एउटा शासक चाहिन्छ। कानुनी राज र मानवाधिकारलाई राम्रोसँग लागू गर्ने खालको एउटा शासन पद्धति चाहिन्छ। मुखले प्रजातन्त्र भन्ने, त्यहाँ श्वेत आतङ्क मचाउने, राज्य आतङ्क मचाउने, डोजर आतङ्क मचाउने, जनता आतङ्कित छ। जनता यति रुष्ट भइसकेको छ कि मैले उहाँको अगाडि त भन्न मिल्दैन, उहाँप्रति मान्छेहरू पोजिटिभ छन्, म उहाँलाई पनि रेस्पेक्ट गर्छु किनभने उहाँको त्यस्तो क्रियाकलाप छैन। तर धेरैजसो दूतावास वेष्टित लम्पट सांसद नेताहरूलाई नेपाली जनताले यी हाम्रा प्रतिनिधि होइनन्, यी विदेशीका मुसा मार्नका लागि नेपालमा खटाइएका बिराला हुन् भन्छ। किन भन्दा
भनेको मैले तपाईँको विषयबाट के बुझेँ भने तपाईँ यो विषय मात्र होइन, संसदका हरेक विषयप्रति एगेन्स्टमा हुनुहुन्छ।
मैले अघि भनिहालेँ, दुनियाँमा दुईटा सिद्धान्त छ, दुईटा छाता छ नेपालमा राजनीति गर्दा। तर अहिले के भयो भने एउटा विदेशीले ओढाउने छाता, एउटा स्वदेशीले ओढाउने छाता। स्वदेशीले ओढाउने छाता नारायण हिटीमा थियो, नारायण हिटीले राम्रो गरेन, सिंहदरबारबाट शासन चलाउँछु भनेर आन्दोलन भयो, जनताले खुब समर्थन गरे, तर सिंहदरबारबाट शासन चल्यो, सिधै त्यो शासन लाइनचौर हुँदै दिल्ली पुग्यो। तपाईँलाई थाहा छ नि खिलराज रेग्मी प्रधानमन्त्री कसरी बनाइए, क्लियर थाहा छ नि। अहिले शेरबहादुर देउवाले दिल्लीमा गएर मलाई आगामी चुनावमा सहयोग गर, मेरो महा महा महागठबन्धनलाई तिमी सहयोग गर, म 2/3 बहुमत ल्याएर तिम्रो तमाम मागहरू पुरा गरिदिन्छु भनेर शेरबहादुर देउवा आएको अवस्था छ। यस्तो जटिल परिस्थितिमा हामीले कसरी यो कुरालाई स्वीकार्ने? यो तपाईँले त एउटा सानो विषय उठान गर्नुभयो, तर बुझ्नुपर्ने कुरा के छ भने अघि मैले भने नि, हामी 12 बुँदेमा हाम्रो गुमेको स्पेस फिर्ता गर्नुपर्छ भनेर हामी सबै एक हुनु पर्यो नि। मोदीले आएर ऐसा किजिएगा भन्दा हामी ताली
ठिक छ, ठिक छ, ठिक छ। मैले तपाईँलाई के स्पष्ट बनाउन चाहेँ भने साना साना फरक फरक बुँदाहरू हुन्छन् जसलाई समाधान गर्दै एउटा बृहत विषयको अन्त्य हुन्छ, बृहत विषयको समाधानको बाटो रोजिन्छ। आज विशेष म यही विषयमा तपाईँलाई यही विषयमा तपाईँको विचार चाहन्छु कि यो पूर्व संसदहरूलाई जुन सेवा सुविधा दिने विषय राज्य व्यवस्था समितिले जुन प्रस्ताव गरेको छ, अघि बढाएको छ, ठ्याक्कै त्यसमा तपाईँको छोटो विचार चाहिँ राखिदिनुहोस्।
म नेपाली जनताको फिडब्याकको आधारमा भन्छु, कसैलाई असर नपरोस्। यो जति पनि नेपालमा मान्छेहरू छन्, हिजोका हवाई चप्पलवालाहरू आज हावा महलमा बसिराखेका छन्, पजेरो चढेर हिँडिराखेका छन्, यी मान्छेलाई सुविधा दिने कि यिनीहरूलाई भ्रष्टाचारको कारवाही गर्ने हो? यो उल्टा कुरा किन सोधिराख्नु भएको छ तपाईँहरूले कि यो मान्छेहरू यिनीहरू सम्मान गर्न लायकका मान्छे होइनन्, यिनीहरू सिंहदरबारको कुर्सीमा बस्न लायकका मान्छे होइनन्, यिनीहरूलाई मानव चिडियाखानामा राख्नुपर्ने भइसकेको छ क्या। 68 लाख 70 लाख केटाहरूलाई विदेशमा पठाएर रेमिटेन्स खाएर गाउँमा खेतबारी सबै बाजै राखेर बुढाबुढी र केटाकेटी त्यहाँ राखेर सबै सहरीकरण गरेर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरेर तराई र मधेस पहाडमा झगडा गराएर दुनियाँ हँसाएर फेरि एक्सपेरिमेन्टमा लाने। तपाईँलाई म एउटा कुरा भनिदिउँ, यिनीहरूलाई जेलमा बस्नु योग्य मान्छे हुन्। यो अहिले तपाईँले ठान्नु भएको होला, अब यो सङ्घीयता संस्थागत हुन्छ, त्यस पछाडि राम्रो हुन्छ। तपाईँको अन the record राख्नुहोस्, यिनीहरूले सङ्घीयता सम्बन्धी चुनावै गर्दैन। यिनीहरूले अब एकैचोटि केन्द्रको चुनाव गरेर फेरि सरकार बनाएर फेरि निःशुल्क नाटक 46 साल पछाडिको जस्तै नाटक देखाएर दुनियाँ हँसाउने काम मात्रै गर्छ। यिनीहरूले सङ्घीयता लागू गर्नेवाला पनि छैन, यिनीहरूले सङ्घको चुनाव पनि गर्दैन। तपाईँलाई थाहा छ, सङ्घको चुनाव गर्ने मान्छेले 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number प्रदेश भन्छ, त्यसको नाम राख्दैन। के प्रदेश हो त्यो? त्यस्तो पनि हुन्छ। तपाईँ हेर्नुहोस्, यिनीहरू करबल छल गरेर दुनियाँ दिवाना गरेर 2 नम्बरको स्थानीय निकायको चुनाव गर्छ, त्यस पछाडि यिनीहरू केन्द्रको चुनाव गरेर सरकार मात्रै बनाउने बाटो खोज्दैछ। यिनीहरू समस्याको समाधानको मार्ग यिनीहरूले अवलोकन गर्नेवाला छैन।
आफ्नो सुख सुविधा बढाउने, आफ्नो स्वार्थ सिद्ध गर्ने, फेरि ठुला ठुला कुर्सीमा बस्ने, आफ्नो पोजिसन नघटोस् भन्ने बाहेक यिनीहरूको दिमागमा छैन।
भनेको यो अहिलेको अवस्थामा मात्र होइन, कुनै पनि परिस्थितिमा यो सेवा सुविधा उहाँहरूलाई दिनुहुन्न भन्ने।
कुनै पनि हालतमा हुँदैन, किनभने यिनीहरूले धेरै भ्रष्टाचार गरेका छन्। अहिले कुनै पनि सांसद पैसाको कमी छैन। मलाई पत्रकार मित्रहरूले भन्छन् पैसा त यार सांसदसँग रहेछ अहिले त सबै सांसदहरू, उहाँलाई थाहा छ, सबैलाई विभिन्न समितिहरूमा राखिदिएछ। राज्य मन्त्री सरको सबै सुविधा खाएको कति वर्ष भयो, यिनीहरूले लुटेका छन्, यिनीहरू ठेक्कापट्टा गर्छन्। एनसेलको 34 अरब कहाँ गयो? एनसेलको 34 अरबमा 13 अरब राज्यको ढिकुटीमा राखेर बाँकी पैसा कहाँ गयो? त्यसलाई केही माफी दिएर सबैले बाँडेर खाएर चुनाव हुँदै छैन। यो कुरा खोजी नहुने।
ठिक
अब 171औं संसारका भ्रष्ट मुलुकहरूमध्ये 131औं भ्रष्ट मुलुकमा आएको छ यो।
छ, ठिक छ। म तपाईँपट्टि आउन चाहेँ। साँच्चीकै संसदहरूले राज्य ढुकुटी लुटिराखेका छन्, उहाँहरूलाई त्यो सेवा सुविधा चाहिँदैन भन्ने विषयमा तपाईँको विषय बुझाइ के हो?
होइन, उहाँ त अब संसदीय व्यवस्थाकै चाहिँ पक्षमा नहुनुहुँदो रहेछ। अब यो बहुदलीय व्यवस्थाकै पक्षमा नभएको हुनाले अब उहाँको विचार आउने बेग्लै कुरा हो। त्यस कारणले अब सांसदहरू त्यहाँ जति छन् सबै भ्रष्टाचारी हुन् भनेर भन्ने पक्षमा म छैन। कसैका केही कमी कमजोरी छन्, अब त्यो बेग्लै कुरा हो होइन। त्यस कारणले तपाईँको चाहिँ अब यो दृष्टिकोणै फरक पऱ्यो। उहाँको भनाइ मैले सुने कि तपाईँको चाहिँ नि यो बहुदलीय व्यवस्था, संसदीय व्यवस्था, गणतान्त्रिक व्यवस्था नै यो बेठिक हो भन्ने पक्षमा उहाँ आउनुहुँदैछ। छोटकरीमा भन्नुभयो भने उहाँले चाहेको निर्दलीय व्यवस्था हो, राजतन्त्रै जस्तो लाग्यो मलाई होइन, म गल्ती छैन भने। अब त्यो फेद त तपाईँको चाहिँ नि पार भइसक्यो होइन।
होइन, हाम्रो मोडल छ म भन्छु है।
त्यो तपाईँको चाहिँ निर्दलीय व्यवस्था, राजतन्त्रात्मक व्यवस्था, ती त तपाईँको चाहिँ नेपाली जनताले चाहिँ तिनी त फ्याँकिसके होइन। जुन तपाईँको चाहिँ गणतन्त्र आएछ, लोकतन्त्र आएछ, धर्मनिरपेक्षता आएछ, अब त्यसमा काम गर्नेहरूका चाहिँ कमी कमजोरी छन् होइन, त्यसमा चाहिँ शुद्ध छ भनेर म भन्दिनँ, म आफै नै विरोध गर्छु। तर यसको मतलब चाहिँ गणतन्त्रै चाहिन्न, धर्मनिरपेक्षतै चाहिन्न, संविधान सभा नै चाहिन्थेन भन्ने पक्षमा चाहिँ म छैन।
होइन,
संविधान सभा चाहिन्थ्यो, सङ्ख्याको बारेमा मेरो पनि आपत्ति थियो, विरोध गरेँ मैले होइन। संविधान सभाका नाममा विभिन्न जातीय राज्य, क्षेत्रीय राज्य, भाषिक राज्य, धार्मिक जुन विकृति देखा परे होइन, त्योसँग त म पनि सहमति होइन होइन। सङ्घीयतासित पनि म पनि सहमति छैन। अहिले पनि यो चाहिँ गाह्रो छ, यो कार्यान्वयन हुन धेरै समस्या छ भन्ने कुरा छ होइन। त्यस कारणले अब यहाँ चाहिँ नि केही पनि काम लाग्दैन, गणतन्त्रै काम लाग्दैन, धर्मनिरपेक्षतै काम लाग्दैन, संविधान सभा नै काम लाग्दैन भन्ने कुरा होइन।
हुन त everything is possible in politics भन्छन् नि होइन, जे पनि हुनसक्छ। हामीले सोचेको थिएनौँ नि त राजतन्त्र ढलेर यो आउँछ भन्ने पनि, राजतन्त्र हुनुभन्दा 3-4 वर्ष पछाडि मात्र फर्किने हो भने पनि त यो सोचेको अवस्था थिएन, त्यो आउन सक्छ। तर वर्तमान परिस्थितिमा जे छ त्यसमा रम्दै आफ्नो विषयलाई उठान गर्नुपर्छ भन्ने विषय तपाईँको है
होइन होइन, जे अहिले आइरहेको छ यसमा विकृति विसङ्गति छ होइन।
छ।
यी विकृति विसङ्गतिका विरुद्ध त म पनि खुलेआम चाहिँ लडिरहेको छु होइन। अब तर अब यो विकृति विसङ्गति छ भन्दैमा गणतन्त्रै चाहिन्न, धर्मनिरपेक्षतै चाहिन्न, संविधान सभाले बनाएको संविधानै चाहिने गलत छ, त्यो कामै लाग्दैन, त्यस्तो पक्षमा म चाहिँ छैन। अब संविधान सभाबाट संविधान बनेको छ होइन, त्यसका अन्तर्वस्तुमा कतिपय कुराहरूमा भनौँ न सङ्घीयतासितै राष्ट्रिय जनमोर्चाको असहमति छ, विरोध छ। त्यसका बावजुद पनि जुन संविधान सभाबाट संविधान बनेको छ र त्यसले तपाईँ चाहिँ स्थानीय निकायलाई तपाईँ चाहिँ अधिकार जुन जो व्यवस्था गरेको छ, अब ती अधिकारहरूलाई तपाईँ चाहिँ कार्यान्वयन गर्नुपर्छ। जनस्तरसम्म नै तपाईँ चाहिँ अधिकार पुगेको छ होइन, त्यसलाई संस्थागत गर्नुपर्छ र चाहिँ चुनाव हुन्छ। अब नहोला भन्ने चाहिँ कुरा छैन, चुनाव चाहिँ गर्छन् होइन। अब चुनाव त तपाईँ चाहिँ अब ठुल्ठुला ठेकदारहरूको, तस्करहरूको नै हुने भयो होइन। अब राम्रा इमान्दार मान्छेलाई त अब त्यो पैसैले पुग्दैन, अब गाह्रो छ। तैपनि अहिले तपाईँको चाहिँ आएको यो जुन एउटा मात्रात्मक परिवर्तन हो, यो मात्रात्मक परिवर्तनलाई हामीले गुणात्मक परिवर्तनको आशामा हामीले हेर्नुहुन्न। हाम्रो पनि योभन्दा अगाडि जाने चाहिँ सिद्धान्त छ, विचार छ। अब कसैलाई तपाईँको चाहिँ यसैमा रमाएका छन्, यही संसदीय आलमा यसैबाट चाहिँ पैसा कमाउने, यसैबाट चाहिँ छोरा नातिको बन्दोबस्त गर्ने, आफ्नो बन्दोबस्त गर्ने, यहाँभन्दा अगाडि केही पनि छैन, यही नै हो अन्तिम, यसैलाई समाजवादको नाम दिने। त्यस्ता शक्तिहरू त छन् नेपालमा प्रशस्तै होइन।
तर तपाईँको चाहिँ नि यसले तपाईँको चाहिँ नि यो मात्रात्मक परिवर्तन हो। निरङ्कुश राजतन्त्रको तुलनामा, पञ्चायती व्यवस्थाको तुलनामा, राणा तन्त्रको तुलनामा होइन, यो चाहिँ अब परिवर्तनै हो, मात्रात्मक परिवर्तन हो। अब यसैले चाहिँ नि अब देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताको चाहिँ रक्षा गर्छ, आम भोका नाङ्गा नेपाली जनताको पुरै यसले रक्षा गर्छ भनेर हामी पनि त्यसमा चाहिँ त्यस्तो गफ चाहिँ लाउँदैनौँ। तर यसलाई जुन यो उपलब्ध छ यसलाई चाहिँ उपयोग गरेर हामी चाहिँ अगाडि जानुपर्छ।
मलाई यो जनताको चासोको विषय हो, सबै जनताले प्रायले यस्तै सोध्ने गर्छन् कि हामी विशेषतः जब निर्णय सुनाउने बेलामा मिडियाको क्यामेरा अगाडि भएको बेलामा चाहिँ हाम्रो फरक फरक विषय उठाउनुहुन्छ, तर समितिभित्र बसेर छलफल गर्दै गर्दा पनि तपाईँहरू एक अर्का बिचको आक्रोश त्यस्तै हुन्छ या विषयवस्तुमाथिको चर्चा त्यत्तिकै पेचिलो हुन्छ जति तपाईँहरू बाहिरहरू भन्नुहुन्छ?
होइन, आफ्नो तर्क राख्ने हो नि। समितिको बैठकहरूमा त त्यहाँ चाहिँ अब झगडा गर्ने कुरा त भएन होइन। सबै आफ्ना पार्टीका नीति छन्, निर्देशन छन्। अब एउटै विचार भएको त चाहिँ पार्टीभित्र मान्छेहरू त हुँदैनन्। बेग्लै बेग्लै चाहिँ नि अब विचार बोकेर, बेग्लै बेग्लै राजनीति बोकेर, बेग्लै बेग्लै ठाउँबाट आएका मान्छेहरू त त्यहाँ हुन्छन्। त्यस कारणले चाहिँ अब त्यहाँ आफ्नो विचार राख्ने हो, आफ्नो पार्टीको चाहिँ विचार कुराहरू राख्ने हो। आखिर त्यहाँ अब पार्लियामेन्ट्री सिस्टममा चाहिँ सामेल भइसकेपछि त्यसको चाहिँ बहुमतको निर्णयलाई कार्यान्वयन गर्ने हो, आफ्नो असहमति उ गर्ने हो होइन। जस्तो भन्नु न, संविधान जारी गर्ने बेलामा र पहिलो 4 वर्षदेखि नै सङ्घीयताका बारेमा हामीले प्रशस्त चाहिँ संशोधन राखेका छौँ। र अहिले पनि हाम्रो भनाइ के छ भने यो सङ्घीयता कार्यान्वयन हुनेवाला छैन, यो चाहिँ नेपाल जस्तो देशले यो सङ्घीयता धान्न सक्दैन यो होइन। अब 601 जना चाहिँ धेरै हो भनेका छौँ हामीले होइन। अब प्रदेशमा मात्र 330, केन्द्रमा अब 275 गरेर कति हुन्छ यो सङ्ख्या भन्नु त। अब झन् यो मुलुकले, यो मुलुकको जुन यो अर्थतन्त्र छ यसले कसरी चाहिँ यो चाहिँ धान्छ, यो सम्भवै छैन।
त्यही त
सङ्घीयता ल्याएको चाहिँ नेपाली जनताको समृद्धिको लागि, विकासको लागि, एकताको लागि त होइन नि। सङ्घीयताले त आफ्नो स्वरूप देखाउन खोजिसक्यो। 3 चरणमा स्थानीय निकाय चुनाव किन हुनु पर्यो भन्नुहोस् त? सङ्घीयताको आवरणमा तराईलाई तपाईँ चाहिँ पहाडबाट अलग गराउनु चाहिँ म्यान्डेट त सार्वजनिक रूपले आइराखेको छ। 347 जनाले अस्ति भने के कुन पक्षमा मत हाल्यो भन्नुहोस् त? स्थानीय निकायका चाहिँ जनप्रतिनिधिले पाएको अधिकार खोज्नुपर्छ भनेर, प्रदेशको अधिकार खोज्नुपर्छ भनेर, अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख, सरकार प्रमुख बनाउनु पर्छ भनेर, हेर्नुहोस् है। अनि हिन्दी भाषालाई नेपाली भाषा बनाउनु पर्छ भन्ने पक्षमा 347 जनाले मत जाहेर गरे। अनि मधेसी पार्टीहरूले, राजपाले भन्यो हाम्रो चाहिँ नि एजेन्डा बेठिक भएको भए 347 जना माओवादीका काङ्ग्रेसका सांसदहरूले किन समर्थन गरे भन्नाले चाहिँ के छ भनेर भन्दाखेरि उनीहरू पनि त चाहिँ सत्ताको लागि, शक्तिको लागि व्यक्तिगत रूपमा ती 347 जनासित मेरो बसावट हुन्छ। उनीहरूले यो चाहिँ जायज छ, यो नेपालीको हितमा छ, त्यस कारणले यो पारित गर्नुपर्छ भन्ने आँट उनीहरूको छैन। हेर्नुहोस्, पार्टीको हुइप होइन, पार्टीको हुइपको कारण भोलि सांसद हुन सकिन्न, मन्त्री हुन सकिन्न, भए पनि फोसिनुपर्छ हो।
टिकट पाइँदैन कि
त्यसले गर्दाखेरि होइन, अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायालयको प्रमुख बनाउनु पर्छ भनेर अब त्यसो पक्षमा चाहिँ नि भोट हाल्ने कुरा हुन्छ। त्यस कारणले लेनिनले चाहिँ स्पष्ट व्याख्या गरेको कुरा के हो भने संसदीय प्रणाली भनेको खसीको टाउको देखाएर खसीको मासु बेच्ने ठाउँ नै हो भनेर जुन व्याख्या गर्नुभयो त्यो व्याख्या मासु कुकुरको बेच्ने,
कुकुरको मासु बेच्ने।
टाउको चाहिँ खसेको
टाउको खसीको झुन्डाउने, अब त्यो व्याख्यामा चाहिँ नि अहिले पनि तलमाथि पर्दैन। त्यो भनिकन त्यो बेठिक, त्यो त बेठिक भनी भने पनि त्यसलाई चाहिँ नि उपयोग गर्नुपर्छ। कमसेकम अहिले संसदीय व्यवस्था आइसकेपछि मिडियामा जुन तपाईँको चाहिँ प्रगति भइराखेको छ, जनतामा जुन चेतना आइराखेको छ, निरङ्कुश राजतन्त्र छँदा, निरङ्कुश पञ्चायती व्यवस्था छँदा त्यति बेला हुँदैन थियो भ्रष्टाचार, त्यति बेला हुँदैन थियो बलात्कार, त्यति बेला हुँदैन थियो तपाईँको चाहिँ नि राष्ट्रियता, सार्वभौमता, अखण्डमाथि सौदाबाजी। त्यो बाहिर ल्याउन सक्नुहुन्न थियो तपाईँहरूले, त्यो भन्नै पाउनुहुन्न थियो।
हो,
तपाईँको जिउरो काटिन्थ्यो, जेल जानु पर्थ्यो। त अहिले त कमसेकम यति त दिएको छ यो संसदीय व्यवस्थाले कमसेकम। अब मैले अहिले तपाईँ यहाँ उठेर गएर के गर्छु, संसदभित्र के गर्छु, क्याबिनेटमा के गर्छु, बाहिर के गर्छु, तुरुन्त तपाईँहरूले चाहिँ जनतालाई जानकारी गराइरहनुहुन्छ। त यो त सकारात्मक कुरा हो नि त। यति धेरै छताछुल्ल किन भएको छ भने तपाईँहरूलाई यो भन्ने अधिकार छ, होइन? त्यसो भएको हुनाले निरङ्कुश शासन, पारिवारिक शासन, अधिनायकवादी शासनमा तपाईँले यो छुट पाउनुहुन्न र जनतालाई तपाईँ चाहिँ जानकारी गर्न सक्दैनन्। अब यो पनि तपाईँको चाहिँ नि चुलिन्छ, त्यसपछि यसैमा चाहिँ जनता रमाएर बसिरहन्छन् भन्ने कुरा होइन। परिवर्तनको चाहिँ पक्षमा चाहिँ नि समाज अगाडि बढ्छ,
हिजो तपाईँको मैले व्यक्तिगत भावना बुझ्न चाहेँ। हिजो जुन सेवा सुविधा वृद्धि गर्ने विषयमा काङ्ग्रेस सांसद जीवनबहादुर साईको संयोजकत्वमा जुन उपसमिति बन्दै थियो, त्यो बन्दै गर्दा तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेको थियो भित्र? म तपाईँको व्यक्तिगत विचार बुझ्न चाहन्छु।
होइन? व्यक्तिगत विचार भन्दा नि तपाईँको चाहिँ संसदीय व्यवस्थामा समितिहरू बन्छन्, होइन? समितिहरूले प्रतिवेदनहरू तयार गर्छन्। अब कुनै प्रतिवेदनहरू चाहिँ संसदले पारित गर्छ, त्यो ऐन बन्छ। ऐन बनेपछि नि कति कार्यान्वयन हुन्नन्, होइन? यो पूर्व तपाईँ चाहिँ प्रशासकहरूलाई व्यवस्था गर्नु पर्यो भनेको हिजोदेखि मात्रै हो र, यो त धेरै समयदेखि चल्दै आएछ, होइन? अब अहिले चाहिँ अब उहाँहरू पनि अब भोलि आफू पनि प्रशासक हुँदा, आफू पनि सांसद हुँदा, होइन, अब के होला भन्ने होला, होइन? त्यस कारणले पूर्व प्रशासकको नाममा, पूर्व सांसदको नाममा अब त्यो व्यवस्था गर्नु भनेको त आफ्नो पनि व्यवस्था हो त्यो त, होइन? त्यस कारणले पुँजीवादी व्यवस्थामा के हुन्छ भने अरूको चिन्ता हुन्न, व्यक्तिको नाफा, व्यक्तिको फाइदा, व्यक्तिको चिन्ता मुख्य कुरा हुन्छ। त्यस कारणले हिजो जुन समितिहरू बने त्यो स्वाभाविकै हो नि, संसदीय प्रणाली अनुसार समिति बन्छन्, समितिले चाहिँ प्रतिवेदन तयार गर्छन्, त्यो प्रतिवेदन तपाईँ चाहिँ संसदमा तपाईँ चाहिँ जान्छ, ऐनको रूप लिन्छ, कुनै बेला कार्यान्वयन हुन्छ, कुनै बेला हुन्न। त्यस कारणले त्यसलाई त स्वाभाविक रूपले मान्नुपर्छ। तैपनि हाम्रो हिजो पनि हामीले विचार राख्यौँ नि त, यो बेला पूर्व प्रशासकहरूको चाहिँ पूर्व पदाधिकारीहरूको, पूर्व सांसदहरूको चिन्ता गर्ने बेला होइन यो। अहिले राष्ट्रको ध्यान ती चाहिँ भूकम्प पीडितबाट लल्लय बिल्लय भएका अनि भैँचालो चाहिँ बाढी पीडितबाट लल्लय बिल्लय भएका ती जनतालाई अहिले मुख्य त्यो उपकार मद्दत गर्नु पर्यो। राज्यको ध्यान त्यता केन्द्रित गर्नु पर्यो। अहिलेको ठिक छ, त्यो चाहिँ सैद्धान्तिक रूपले त्यो ठिकै होला, पूर्व प्रशासकहरूलाई दिने व्यवस्था, सुधार, सुख सुविधा त्यो होला, तर अहिले त्यो त्यस विषयमा छलफल गर्दा त्यो समाचार ती चाहिँ भूकम्प पीडितका काना पर्दा, त्यो बाढी पीडितका काना पर्दा त्यो चाहिँ रुचिकर विषय हुन्न, त्यो राम्रो होइन। त्यस कारण सैद्धान्तिक रूपले पूर्व प्रशासकहरू, पूर्व सांसदहरूलाई त्यो व्यवस्था गरे पनि अहिलेको करेन्ट इस्यु चाहिँ त्यो होइन भन्ने मेरो भनाइ हो।
म शरदचन्द्रजीपट्टि जान चाहेँ।
हिजो पनि त्यही भने मैले।
हजुर
अब यो त पहिला जुन पञ्चायती व्यवस्था हुँदैदेखि नै कतै न कतै सेवा सुविधा लिने क्रम त छँदै थियो। साँच्चीकै उहाँले भने जस्तै पहिला विषय बाहिर आउँदैन थियो, अहिले विषय बाहिर आउने ठाउँ छ।
हजुर,
तपाईँ त्यो कुरा स्वीकार्नुहुन्छ नि होइन?
एक्ज्याक्टली उहाँको यो सङ्घीयता नेपालमा लागू हुन सक्दैन भन्ने कुरा र पञ्चायतमा पनि विकृति विसङ्गति नभएको होइन, तपाईँहरू मिडियालाई बोल्न दिइँदैन थियो भन्ने कुरामा म एकदम सहमत छु। मेरो युनिभर्सिटी कालमा 46 सालमा पञ्चायत फाल्नको लागि म पनि वामपन्थी आन्दोलनमा होमिएको मान्छे। पञ्चायत फालिसकेपछि यो दलहरूको निःशुल्क नाटक हेर्दा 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 वाक्क लागेर अब छुट्टै केही गर्नुपर्छ भनेर अगाडि हिँडेको मान्छे। तर हिँड्ने क्रममा के देखियो भने यो देशमा मेरो अध्ययनले के देखायो भन्दाखेरि परम्परावादी शक्ति र आधुनिक शक्तिको बिचमा फ्युजन गरेर मात्रै नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने खालको निष्कर्ष निकालेर पहिलो कुरा नै राष्ट्रिय एकता हो, how to maintain national unity भन्ने कुरामा कन्सन्ट्रेसन गर्न पुगेर हामीले राष्ट्रिय एकता पार्टी गठन गरेको। अब हामीले यो देशमा राष्ट्रिय एकता कायम गर्न सकेनौँ भने अब विदेशीले अहिले सबै कुरा उताबाट नियुक्त गर्छ। हाम्रो देशको एआइजी, डिआइजी, पुलिसको आइजिपी कसलाई राख्ने भन्ने कुरा भारतीय एउटा दूतावासको डेस्कभित्र छलफल हुन्छ। भारतको एउटा मान्छे आउँछ र यहाँ पार्टीहरूलाई मिलाउने र फुटाउने काम गरिदिन्छ। अब त्यस्तो भइसकेपछि भारत वेष्टित एउटा लबी महागठबन्धन तयार भयो भने बेजिङ बेस्टित अर्को लबी पनि तयार हुन्छ। त्यस्तो हुन पुग्यो भने के हुन्छ भने हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपति कि बेजिङले बनाउने भयो कि दिल्लीले? यो कुरा के हामी जिउँदो नेपालीलाई सही हुने विषय हो त? तपाईँलाई थाहा छ 2008 सालपछि मातृका प्रसाद कोइरालाको शासनकालमा त्रिभुवनको सल्लाहकार नै गोविन्द प्रसाद भन्नेलाई इन्डियाले राखेको थियो। कैयौँ ठाउँमा पार्लियामेन्टमा पनि उनीहरूका मान्छे बस्थे, प्रधानमन्त्रीको नजिक पनि उनीहरूका मान्छे बस्थे, गोविन्द नारायण।
गोविन्द नारायण।
अब राजा महेन्द्रले कति प्रयास गरेर त्यत्रो ठुलो भारतसँग लडेर समदुरीको आधारमा चीन र भारतको बिचमा ब्यालेन्स मिलाएर सम्पूर्ण कुराहरू मिलाउँदै मिलाउँदै एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाए। मैले यो देशका राजा महाराजाहरूसँग भेटेर कुरा गरेको छु, उनीहरूको एउटा राम्रो धारणा छ। त्यो के हो भने उनीहरूले सबै दलका मान्छेहरू खराब छन् भन्दैन, दलका केही शीर्ष नेताहरू दूतावासमा बिक्छन् त्यसलाई मात्रै चिनेर बस भन्छ। त्यसमा उहाँको र मेरो कुरा मिलिराखेको छ। उहाँले भन्नुभयो पञ्चायत फर्काउन खोजेको जस्तो निर्दलीय पाराको त्यो होइन। हामी त के चाहन्छौँ भन्दाखेरि यति सानो मुलुक छ, हिजो तपाईँले त्यति बेला पुष्पलालको 5 भाग किताब राम्ररी अध्ययन गर्नुहोस् कि त्यसको आशय के भन्दाखेरि त्यो बेलामा जनता सङ्घीयतामा जाँदाखेरि 22-24 राज्य हुँदाखेरि चिलबिल भएर सम्पत्ति संरक्षण नभएर एउटाको श्रीमती राम्रो चेलीबेटी अर्काले तानिदिने, सम्पत्ति लुटिदिने भएर अत्याचार भइसकेपछि अलिकति हाम्रा पिता पुर्खाहरू अलिक सभ्य नागरिकहरूले, बुद्धिजीवीहरूले, उद्योगपति व्यापारीहरूले पृथ्वीनारायण शाहलाई एकीकरण गर्नको लागि सुन चाँदीका थैला दिदी सहयोग गरेको होइन र? अब आज हामी पृथ्वीनारायण शाहकालीन अवस्थाभन्दा पछि जान खोज्ने, त्यसमा उहाँको र मेरो धारणा मिल्छ, उहाँले पनि सङ्घीयताको विरोध गर्नुहुन्छ। अब यसमा के छ भने उहाँले राख्नुभएको धारणा उहाँको 50औं वर्षको गणतन्त्रवादी राजनीतिमा उहाँ मेरो लाइनमा आउनुपर्छ भन्ने त होइन, तर कहीँ न कहीँ सङ्घीयता विरोधी कुरामा उहाँ र म नजिक त रहेछ नि, उहाँलाई म त्यस सम्मान गर्छु। तर त्यसको मतलब उहाँले राज संस्था स्वीकार गर्नुपर्छ भन्ने त छैन। उहाँको एउटा निष्ठा मैले भन्ने बित्तिकै त्यो चेन्ज हुने पनि होइन। तर राष्ट्रिय एकता कायम कसरी हुन्छ? भारतले राष्ट्रपति बनाइदिन्छ या प्रधानमन्त्री बनाइदिन्छ, उत्तर वेष्टित राजनीति गर्नलाई चित्त बुझ्दैन, बेजिङले बनाइदिन्छ दक्षिणलाई चित्त बुझ्दैन, अब अमेरिका धुरा पस्ला दुइटै देशलाई चित्त बुझ्दैन। हामी हाम्रो खुट्टामा उभिएर किन राजनीति नगर्ने भन्दा दुईटा सिद्धान्त छ, एउटा स्वदेशी विचार, अर्को विदेशी विचार। गणतन्त्रको कुरा गर्नुपर्दा, समाजवादको साम्यवादको कुरा गर्नुपर्दा, थेसिस एन्टिथेसिस र सेन्थेसिसको कुरा गर्नुपर्दा, कार्ल मार्क्स लेनिन र स्टालिनको माओ सेतुङको कुरा गर्नुपर्दा मैले सबै कुरा अध्ययन गरेको मान्छे हुँ। म सम्पूर्ण कुरा अध्ययन गरिसकेपछि के निर्णयमा पुगेँ भने यो देशमा कसैको अर्काको उदाहरण दिएर हुँदैन। हाम्रा बाउबाजेहरूले कुन किसिमले यो देश सञ्चालन गरेका थिए त्यहाँ आइपुग्नुपर्छ। सबभन्दा ठुलो दर्शनशास्त्री यो देशका सञ्चालन गर्ने योग्य मान्छेहरू हाम्रा पिता पुर्खाहरू नै हुन्।
मैले तपाईँलाई थोरै रोकेर ठ्याक्क विषयमा तपाईँको छोटो प्रतिक्रिया बुझ्न चाहेँ। हामीसँग चित्रबहादुर केसी जस्तो संसद पनि हुनुहुन्छ, जो आज पनि यति लामो समय राजनीति गरेर धेरैचोटि संसदमा पुगिसकेर पनि आज पनि सार्वजनिक यातायातमा चढ्नुहुन्छ आफ्नो व्यक्तिगत हिसाबले हेर्ने हो।
हजुर, म पनि सार्वजनिक यातायातमै आएँ अघि।
अब सुन्नुहोस् है, मैले तपाईँलाई फेरि यो विषयलाई कहाँ लगेर जोड्न चाहेँ भने सेवा सुविधा नदिँदाखेरि उहाँ जस्तै अर्को व्यक्ति म चाहिँ पछिका लागि मेरो तयारी गर्छु भनेर भ्रष्टाचार गर्न पनि त सुरु गर्न सक्छ। त्यसकारण पनि यसलाई केही हदसम्म सकारात्मक लिनुपर्छ भन्ने विषयमा तपाईँको राय चाहिँ के हो?
भ्रष्टाचार भन्ने विषय अर्कै विषय हो। भ्रष्टाचार भनेको के हो भने तपाईँले त्यहाँ सुविधा दिएर नदिएर भ्रष्टाचार नहुने होइन। भ्रष्टाचार
होइन, कतै न कतै मान्छेले आफ्नो भविष्यमा के गर्ने भनेर त हेर्छ नि एउटा।
त्यो त अल्छी नागरिक हो, त्यो त प्यारासाइट हो, त्यो त अर्काको खुन चुसेर बस्ने नागरिक हो। अघि उहाँले भनिसक्नुभयो कैयौँ सांसदहरू चाहिँ भारतको अब्दुल कलामले प्रोफेसर पेसा फेरि फर्के, बाराक ओबामा फेरि पढाउन गए कलेजमा, होइन? त्यो कुरा त के भने ग्रिडी पिपुलहरूले गर्ने कुरा हो नि। त्यो त मान्छे त कस्तो हुन्छ भने उनीहरूसँग अनुभव छ, किताब लेखेर खान सक्छ, अरू त्यस्तै खाले बौद्धिक काम गर्न सक्छ, होइन? यो त एकदमै फटाइ कुरा हो नि। त्यो कुरा त्यसरी त्यसले गर्दा भ्रष्टाचार बढ्ने भन्ने होइन। तर यो तपाईँले सुविधा दिँदा या नदिँदा भ्रष्टाचार कम हुने पनि होइन। भ्रष्टाचार रोक्नको लागि अर्कै सिद्धान्त छ। भ्रष्टाचार रोक्नको लागि त तपाईँले भ्रष्टाचारबाट हुने पीडा बढाइदिनुपर्छ। त्यो सांसदलाई छिछि दूर दूर गर्नु पर्यो, गाउँमा जान दिनु भएन त्यो सुविधा लिनेलाई, जनताले चेक गर्नु पर्यो क्या। त्यसका छोराछोरीले यो त भ्रष्टाचारीको छोरा, यसले त राज्यको पैसामा साइफनिङ गर्यो, दुरुपयोग गर्यो भनेर त्यो नागरिक सक्रिय सचेत नागरिकले भन्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो क्या। उनीहरूले त लिइहाल्छ नि। अहिले कस्तो छ भने जनता डिभाइडेड छ सबै दलमा, मधेसी पहाडीमा जनता डिभाइडेड, नेता युनाइटेड।
उहाँले जतिसुकै भने पनि दिनभरि झगडा गरे जस्तो गर्छन्, बेलुका एउटा पार्टीमा साँप्रा खान एक ठाउँमा भइहाल्छन्। यहाँ प्रतिपक्ष भन्ने नै छैन, यहाँ प्रतिपक्ष भन्ने नै छैन।
त्यसमा दुईमत छैन।
यति धेरै फटाइ भइराखेको छ, तपाईँ जति खोतल्दै जानुहुन्छ शिक्षामा, स्वास्थ्यमा, कूटनीतिक क्षेत्रमा, सबै हर क्षेत्रमा यिनीहरू मिलेर खाइरहेछ, सबैतिर पार्टनरसिप चलिरहेछ नि त भ्रष्टहरूको।
ठिक छ, म यो कुराकानीको क्रमलाई अझ अगाडि बढाउँछौँ छोटो विश्रामपछि। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेषतः हिजो राज्य व्यवस्था समितिले गरेको प्रस्ताव जुन उपसमिति गठन गर्यो सेवा सुविधा दिने विषयमा, विशेषतः पूर्व संसदहरूलाई पनि पूर्व पदाधिकारीको सूचीमा राख्नुपर्छ, उनीहरूलाई पनि सेवा सुविधा दिनुपर्छ भन्ने विषयमा जुन प्रक्रिया अगाडि बढेको छ त्यस विषयमा हामी विशेष छलफल गरिराखेका छौँ। यो छलफलको क्रमलाई फेरि जोड्नेछौँ, तर छोटो विश्रामपछि।